You have to sell yourself. कम्पनीलाई चाहिँ नेक्स्ट लेभलमा पुऱ्याउन, स्केल गर्नलाई चाहिँ product managers are the key. There are many product managers who are very very powerful.
हजुरले गर्ने कोर काम चाहिँ के हो?
PLC, product life साइकलको विभिन्न त्यो माइल स्टोन्सहरू छन्, त्यो माइल स्टोन्सलाई चाहिँ ड्राइभ गर्ने काम चाहिँ मेरो। We need to listen to customers.
फ्युचरमा भइरहेको कुराहरूलाई नै प्रिपेयर गर्ने त हो नि, होइन?
हो, कता वर्ल्ड जाँदैछ भन्दाखेरि चाहिँ it's an exponential growth of compute हो। अहिलेको मेजर च्यालेन्ज भनेको पावर हो क्या। सफ्टवेयर साइड इम्प्रुभ भयो, ब्याट्री साइड भएको छैन।
Do you think यो Moore's law will still be relevant in coming years?
At least 8-10 वर्ष, 12 वर्ष चाहिँ अझै पनि मुर्स लले नै डिक्टेट गर्छ। तर अब यो मेजोराना वान चाहिँ I think it's a great milestone. If you have a good leadership होइन, they recognize क्या, they recognize that you have to innovate, you have to be better than them. त्यही अनुसार एनभिडियाले नि इनोभेट गर्नु पऱ्यो, ओपन एआईले नि इनोभेट गर्नु पऱ्यो होइन, सबैले इनोभेट गर्नु पऱ्यो। लो पावर हाई पर्फर्मेन्स, यदि हामी एप्पलमा गएको भए एप्पलले हामीलाई पुस गर्थ्यो अनि would have innovated better products.
A
के चाहिँ चाहियो भन्दा गुड लिडर चाहियो क्या। अब स्टिभ जब्स, जेन्सन जस्तो they could see the future होइन।
रेभेन्यू त बढ्दै जाने हो, तर it's just about comparing कि मार्केट सेयर कसको धेरै छ भनेर, होइन?
एक्ज्याक्टली, त्यो इन्द्र ऊ भन्छन् नि दृष्टि, त्यो चाहिँ अब चिप म्यानुफ्याक्चरिङ हो होइन। त्यही भएर they are so good क्या अहिले। If I am making good impact अनि बच्चा बच्चीले पनि अब त्यो कनेक्टेड फिल भएको छन् भने it's fine क्या। At the end of the day घाँस बाँस कपासको कम्फर्टेबल भइसकेपछि मान्छेले आइडेन्टिटी खोज्छ क्या।
एउटा भाष्य पनि कस्तो छ भन्दाखेरि चाहिँ नेपालमा केही पनि छैन, नेपालमा बस्यो भने बिग्रिन्छ।
बिग्रियो। I would say it's a mixed bag है। म सिलिकन भ्याली छोड्यो भने नेपालै आउने होइन। I would not be contributing as much as I am contributing now, म नेपालमै भएको भए।
So what do you want tell to our audience?
If you have something in your mind, just reach out. The worst thing that can happen is they will say no.
Pradeep दाई, स्वागत छ हाम्रो पडकास्टमा।
Thank you, thank you Anup.
धेरै कुराहरू छ, होइन? दाइ, कति भयो हजुर युएसमा बस्न थाल्नुभएको?
म 2001मा युएस गएको भनेपछि 24 इयर्स।
24 इयर्स। 24 इयर्समा मैले हजुरको लिङ्कडिन हेरेर आएको थिएँ, होइन? अनि from a super technical guy to more into a managerial position देखेँ मैले, होइन? हजुरको माथि बायोमा पनि प्रोडक्ट म्यानेजर, होइन?
हजुर हो।
अहिले के गरेर राख्नुभएको छ? डिफाइन अहिलेको हजुरको करेन्ट जब।
म सुरुमा चाहिँ इन्जिनियरिङ नै सुरु गरेँ, अहिले चाहिँ म प्रडक्ट म्यानेजमेन्टमा हो। मेरो टाइटल चाहिँ प्रिन्सिपल प्रडक्ट लिड। मैले चाहिँ इन्टेलको अब दुई इन्टेल भने अब सेमिकन्डक्टर कम्पनी भयो, एउटा सुनेकै ब्रान्ड हो, धेरैले थाहा छ। इन्टेल इनसाइड भनेको त्यो लोगो प्रायः धेरैले देख्नु भएको छ कम्प्युटरमा। त्यसमा चाहिँ दुईवटा प्रडक्ट छन्, एउटा कम्प्युटर ल्यापटपभित्र राख्ने माइक्रो प्रोसेसर चिप, अनि अर्को चाहिँ यो डेटा सेन्टर जुन यो फेसबुक, एमाजोन, गुगल यिनीहरूको सबै यो चल्न पऱ्यो नि, टिकटकको सबै हामीले चलाउँछौँ, त्यो कहीँ त हुन पऱ्यो पछाडि ब्याक एन्डमा त्यो कम्प्युट गर्ने, त्यो चाहिँ सर्भर भन्छ हो। त्यो सर्भर चाहिँ अर्को बिजनेस आस्पेक्ट हो, एउटा ल्यापटप बिजनेस। म चाहिँ सर्भरको जियन प्रोसेसर भन्छ, जियन माइक्रो प्रोसेसर, त्यसको प्रडक्ट म्यानेजर हो। त्यसको चाहिँ next generation Xeon micro processor lead गर्छु एज अ प्रडक्ट म्यानेजर.
यो इन्टेल भन्न साथ के याद आउँछ भन्दाखेरि त्यो एउटा म्युजिक के इन्टेल इनसाइड भनेर टाइपको हुन्छ नि, होइन?
इन्टेल बङ भन्छ, त्यो एकदमै पपुलर, बम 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 बम, अनि लास्टमा इन्टेल इनसाइड गरेर अनि ठ्याक्क आउँछ हो।
औ
त्यो एकदमै एकदमै one of the most defining थियो होला सर मार्केटिङमा चाहिँ, सक्सेसफुल मार्केटिङ
तर एउटा पोइन्ट अफ टाइममा त हरेक ल्यापटप, डेस्कटप जुन किने पनि त्यसमा इन्टेल इनसाइड नै हुन्थ्यो नि, होइन?
हो। अहिले पनि छ एक्चुअली, अहिले पनि छ। अब एएमडी भने हाम्रो कम्पिटिटर हो मेन, अब एएमडीको पनि मार्केट सेयर डिसेन्ट नै छ, तर स्टिल अब त्यो इन्टेल इनसाइड भन्ने लोगो चाहिँ अझै पनि देखिन्छ।
14 इयर्स दाइ, 14 years is a long time, होइन?
In US 24, Intel, yeah, it's actually 15, yeah almost, yeah.
होइन, in Intel actually 15। So इन्टेलको चाहिँ हजुरको करियर ट्रेजेक्टरी कस्तो छ?
इन्टेलमा चाहिँ मैले मास्टर्स गरेँ इलेक्ट्रिकल इन्जिनियरिङमा, अनि इलेक्ट्रिकल इन्जिनियरिङ सकेपछि इन्टेल जोइन गरेँ इमिडिएटली। एक्चुली म ग्रेजुएट हुनुभन्दा अगाडि नै 6 months before I graduated masters I had an offer. अनि त्यसपछि इन्टेल जोइन गरेँ एज अ डिजाइन इन्जिनियर, अनि हार्डवेयर सर्किट डिजाइन, जो अब बुझ्नुहुन्छ सर्किट डिजाइन सफ्टवेयर र हार्डवेयर भयो, म चाहिँ हार्डवेयर साइडपट्टि circuit design, solid state physics त्यसमा काम गरेँ 7-8 वर्ष एज अ डिजाइनर, पक्का डिजाइनर। अनि त्यसपछि अलिकति चेन्ज गरेर यो technical program lead, technical lead भएर प्रोजेक्टहरू लिड गर्ने कस्टमरलाई, एक्सटर्नल इन्टरनल कस्टमरको लागि त्यो गरेँ 2-4 वर्ष। अनि त्यसपछि मलाई चाहिँ अलिकति अब इन्जिनियरिङ ब्याकग्राउन्ड त छ, अनि अलिकति यो बिजनेस साइड अलिकति हलिस्टिक कसरी बिजनेस अपरेट हुन्छ त होइन, इन्जिनियरले त अब डिजाइन गर्छ, डेभलप गर्छ, तर किन गर्ने, केसका लागि गर्ने, अब बनाएर मात्र भएन, त्यसको एउटा युज केस हुन्छ, कुनहरू पेन पोइन्ट हुन्छ बिजनेस साइडतिर होइन।
बिजनेस साइडतिर।
त्यो डिसिसन मेकर चाहिँ युजली बिजनेस साइडमा हुँदो रहेछ। अब कुनै प्रडक्ट बनाउने नबनाउने डिसिजन त इन्जिनियरले गर्दैन, इन्जिनियरले चाहिँ बनाउँछ, तर बनाउने के बनाउने के नबनाउने भन्ने चाहिँ बिजनेस साइडबाट आउँछ। अनि त्यसमा चाहिँ मलाई इन्ट्रेस्ट लाग्यो भएर मैले अनि एमबिए पनि गरेँ काम गर्दै पार्ट टाइम। अनि त्यसपछि म प्रडक्ट म्यानेजमेन्ट साइडतिर मुभ भएँ, product management, product planning, product management। त्यसले गर्दाखेरि चाहिँ दुवैतिरको इन्टरेक्सन हुन्छ। त्यसमा चाहिँ इन्जिनियरिङ एस्पेक्ट पनि हुन्छ, किन भन्दा म इन्जिनियरसँग काम गर्नुपर्छ, आर्किटेक्टसँग काम गर्नुपर्छ, फिचरहरू डिफाइन गर्नुपर्छ। अनि त्यसपछि यतापट्टि बिजनेस साइडमा चाहिँ कस्टमरसँग इन्टरेक्ट गर्नुपर्छ, उनीहरूको पेन पोइन्ट्सहरू के हो, उनीहरूको प्रब्लम के हो आइडेन्टिफाई गरेर अनि त्यसलाई भित्र ल्याएर प्रडक्ट डिफाइन गरेर अनि इन्जिनियरसँग काम गरेर प्रडक्ट बनाउनुपर्छ भने चाहिँ एउटा हलिस्टिक हुन्छ नि, ओभरअल ओभरआर्चिङ प्रडक्टको इन्सेप्सनदेखि लन्चसम्म पुरै त्यो लाइफ साइकल चाहिँ एक्सपोजर हुने अहिलेको रोलमा चाहिँ। अब त्यसरी मेरो इन्टेलभित्रको जर्नी 15 वर्ष भए पनि I haven't been doing the same thing, change हुँदै इभल्भ हुँदै अहिले चाहिँ प्रडक्ट म्यानेजमेन्टमा छु।
यो कन्सियस डिसिजन हो यो चेन्जवाला कुरा चाहिँ है?
Totally totally conscious.
यो more from very technical side to more of a managerial, more of a business side चाहिँ।
हजुर हो,
टेक्निकल मान्छेहरूलाई यो टेक्निकल साइडबाट, फुल्ली टेक्निकल साइडबाट मोर इन्टु बिजनेस म्यानेजरतिर सिफ्ट हुँदाखेरि अलिकति आइडेन्टिटी क्राइसिस जस्तो हुँदैन?
हुन्छ, तर मेरो I think नेचरमा नै फरक पर्छ होला, क्यारेक्टर नेचरमा। मेरो नेचर क्यारेक्टर चाहिँ म अलिकति त्यति अलिक रिजर्भ टाइपको छैन होइन, मलाई अलिकति एक्सपोजर के भइरहेछ होइन outside of the company as well. म अब आफ्नो कम्पनीमा मात्र होइन कि अब बाहिर पनि हेर्नु पऱ्यो, वर्ल्डमा के भइरहेछ, सोसाइटीमा के भइरहेछ, कम्युनिटीमा के भइरहेछ भन्ने कुरो त्यो चाहिँ अलिकति म इन्ट्रेस्ट पनि छ, त्यसमा मेरो एक्सपोजर पनि छ। अनि त्यो भएर इन्जिनियरिङको अब एउटा पोइन्टमा इन्जिनियरिङ मात्र गऱ्यो भने चाहिँ साइलोड भइन्छ क्या, आफ्नो डेस्कमा बसेर डिजाइन मात्र गरिन्छ। अनि त्यो इन्ट्रेस्ट चाहिँ मलाई पहिलादेखि नै भएको भएर पहिलादेखि नै म इन्जिनियरिङमा छँदा पनि अरू अब डिपार्टमेन्ट अरू टिमहरूसँग के भइरहेछ, आउटसाइड अफ इन्टेल पनि मार्केट कता गइरहेछ भन्ने कुरो त्यो कुरो चाहिँ अन्डरस्ट्यान्डिङ भएर मलाई त्यो ट्रान्जिसन गर्नलाई त्यति गाह्रो भएन। Actually as a matter of fact it has been quite helpful, किन भन्दा मसँग इन्जिनियरिङ ब्याकग्राउन्ड नै छ भनिसकेपछि I can understand त्यो इन्जिनियरिङ टेक्निकल डिटेल्स के भइरहेछ, प्रडक्टमा के चाहिन्छ, कसरी चाहिँ डिजाइन गर्ने, केही चेन्ज गर्नु पऱ्यो भने कसरी गर्ने भन्ने कुरो त्यो इन्जिनियरिङ पनि थाहा भयो, प्लस बिजनेस एस्पेक्ट पनि मा पनि काम गर्दाखेरि चाहिँ त्यो ओभरअल पिक्चर चाहिँ राम्रोसँग देखिन्छ भने चाहिँ actually it's matter of fact झन् बेनिफिसियल भएको छ मेरो पर्सनल्ली म आफ्नो लागि चाहिँ।
अनि लजिकली सोच्दाखेरि चाहिँ हजुरले ऊ पनि सोचे जस्तै for example as an engineer, as a technical person त्यो सिलिङ चाहिँ सायद इन्जिनियरिङमै बसिरह्यो भने हिट हुन्छ होला भन्ने हिसाबबाट चाहिँ त्यो आफ्नो ग्रोथ साइड पनि इन्जिनियरिङमा हल्ट देखा हो। अर इन जेनरल नै पनि as a very technical person eventually एउटा वान पोइन्ट अफ टाइममा you have to go more into a managerial role भन्ने हो?
Not necessarily. कस्तो हुन्छ भन्दा अब तपाईँ इन्जिनियरिङमा छँदाखेरि दुईवटा राउट हुन्छ एक्चुअली। प्रोग्रेस, करियर डेभलपमेन्ट गर्दा, करियर प्रोग्रेस गर्दा इन्टेलमा मात्र होइन, मोस्टली सबै कम्पनीमा एप्लिकेबल हुन्छ यो। एउटा चाहिँ टेक्निकल पाथ होइन, टेक्निकल पाथमा ग्रो गरियो भने अब टेक्निकल लिड हुने, टेक्निकल डोमेन एक्सपर्ट हुने होइन। अब सपोज अब मेबी एआई भनौँला अथवा कुनै एउटा स्पेसिफिक एरियाज होला होइन, मेसिन लर्निङ होला, ल्याङ्ग्वेज प्रोसेसिङ जे पनि हुनसक्छ, त्यो एउटा स्पेसिफिक सानो डोमेन एरियामा चाहिँ एक्सपर्ट हुन सकिन्छ। अनि त्यहाँ ग्रो गर्दै गयो, इन्डस्ट्रीले पनि चिन्छ, कन्फरेन्सहरूमा गयो, अनि त्यसपछि आफ्नो अब रिच पनि हुन्छ, सबैले ल यो डोमेनको एक्सपर्ट को भन्दा एउटा मान्छेको नाम लिन्छ होइन। त्यो एउटा डोमेन एक्सपर्टिज, त्यो एउटा पाथ भयो। त्यसमा म्यानेजेरियल हुन पनि सक्छ, नहुन पनि सक्छ। अब त्यो म म्यानेज गर्दिनँ, म पिपल म्यानेजमेन्ट गर्दिनँ, म एज अ इन्डिभिजुअल कन्ट्रिब्युटर त्यो डोमेनलाई मात्र गर्छु भन्ने पनि पाइयो। अनि अर्को पाथ भनेको चाहिँ पिपल म्यानेजेरियल अथवा म्यानेजेरियल पाथ हो। अनि त्यो पाथमा चाहिँ के हुन्छ भन्दा एकदम डिप टेक्निकल नलेज नहुन पनि सक्छ, भन्छ त्यो चाहिँ म्यानेजमेन्ट स्किल चाहिँ बढ्दै जान्छ, लिडरसिप स्किल चाहिँ बढ्दै जान्छ। मान्छेलाई कसरी म्यानेज गर्ने, फिचरहरू कसरी डेभलप गर्ने, त्यो फिचर डेभलप गर्ने नै एक्जिक्युट गर्ने काम चाहिँ गर्नु परेन, तर अन्डरस्ट्यान्डिङ चाहिँ हुनु पऱ्यो, त्यो डेभलपमेन्ट प्रोसेस थाहा हुनु पऱ्यो, कसरी चाहिँ मोबिलाइज गर्ने मान्छेहरूलाई त्यो थाहा हुनु पऱ्यो, इम्प्लोइजहरूलाई होइन, आफ्नो टिमलाई, अनि अरूहरूसँग कसरी काम गर्ने पनि हुनसक्छ। त्यो पाथबाट पनि जान सकिन्छ भनेपछि त्यहाँबाट अब ग्रो हुँदै म्यानेजमेन्ट, अब डिरेक्टर, भिपी, त्यो दुइटै पाथ हुनसक्छ।
अनि दुइटै पाथमा फाइनेन्सियल रिवार्ड चाहिँ सिमिलर नै छ कि एउटा कम तलमाथि हुन्छ?
मोस्टली सिमिलरै हुन्छ, मोस्टली सिमिलरै हुन्छ। तर अब एट the again supply डिमान्डको कुरा हो होइन। अब कतातिर चाहिँ डिमान्ड बढ्दैछ अब मार्केटमा, अब जस्तै अहिले अब एआई छ होइन, एआईको बुम छ। अब सिम्पल प्रोग्रामिङ अरू चिजमा गर्नेको भन्दा एआई इन्जिनियर्सहरूको डिमान्ड बढी छ।
डिमान्ड आइछ।
अभियसली डिमान्ड हाई भएपछि उनीहरूको पे पनि हाई हुन्छ होइन। अब यो ओपन क्यापिटल मार्केट हो भने युजली बेसलाइन चाहिँ let's say same नै हुन्छ होइन।
तर अब skill set, market need, market demand अनुसार तलमाथि चाहिँ हुन्छ।
अनि एज अ इन्डिभिजुअल हजुरको यो ट्रान्जिसनमा चाहिँ what was the most challenging part?
Most challenging part चाहिँ अब सुरुमा as an engineer product side, business साइडमा जानलाई चाहिँ you have to sell yourself होइन, story telling, you have to prove yourself। किन भन्दा यो प्रडक्ट म्यानेजमेन्ट चाहिँ they say it's CEO of the product होइन, आफ्नो जुन प्रडक्ट हो त्यसको सिइओ हो। You have the authority के गर्नलाई भन्दाखेरि त्यो प्रडक्टलाई जता लगे पनि, जुन रूपमा फिचर राखे पनि नराखे पनि, so you have not necessarily अब त्यो बिगर स्केलको, कम्पनी स्केलको अथोरिटी, तर त्यो प्रडक्टको रिलेटेड चाहिँ product management has full authority। अनि भनिसकेपछि त्यो एउटा ब्रान्ड दिनलाई इन्जिनियरिङ चाहिँ अगेन अघि मैले भने जस्तो अलिकति साइलो हुन्छ कहिलेकाहीँ हुनसक्छ होइन, आफूले त्यो इन्जिनियरिङ मात्र, डिजाइन मात्र काम गर्दाखेरि त्यो सेल गरेर ल as an engineer you are fit to be a product manager। Product म्यानेजरमा आफू अन्डर डिरेक्टली रिपोर्टिङ सबै नभए पनि, किन भन्दा हुँदैन, किनभने इन्जिनियरसँग पनि काम गर्नुपर्छ, आर्किटेक्टसँग पनि काम गर्नुपर्छ, उता कस्टमरसँग इन्टरेक्ट गर्ने एप्लिकेसन इन्जिनियर्सहरू हुन्छ होइन, अब विभिन्न सेक्टर हुन्छ, तिनीहरूसँग सबैसँग काम गर्नुपर्छ। अनि उनीहरूलाई इन्फ्लुएन्स गर्न सक्नुपर्छ क्या। They don't report to you होइन, उनीहरूको आफ्नै अर्गनाइजेसन छ, तर you have to be influential भनिसकेपछि त्यो सफ्ट स्किल्स, त्यो कम्युनिकेसन स्किल्स, त्यो इन्फ्लुएन्स गर्न सक्ने स्किल्स चाहिँ प्रुभ गर्नुपर्छ। So that was challenging. Every मैले अब इन्टरभ्यू दिँदा कुरा गर्दाखेरि they want to see that you have that ability होइन। अनि त्यो चाहिँ सबभन्दा च्यालेन्जिङ एस्पेक्ट चाहिँ त्यही हो। अब त्यो बिल्ड गर्ने भनेर चाहिँ आफू अब खारिँदै जाने हो, आफ्नो अब होइन एक्सपिरियन्स बढ्दै जान्छ, मच्योरिटी बढ्दै जान्छ। त्यो बढ्दै गएपछि आफ्नो नलेज त अभियसली बढ्दै जान्छ, आफ्नो कन्भिक्सन पनि बढ्दै जान्छ। अनि त्यो देख्छन्, त्यसपछि चाहिँ अलिकति ट्रान्जिसन गर्न सजिलो हुन्छ। होइन भने चाहिँ इनिसियल्ली चाहिँ च्यालेन्ज चाहिँ त्यही नै हो।
हजुरले do you remember anything particular हजुरले गरेको कुरा to expedite the process of building the soft skills? किन भन्दाखेरि सफ्ट स्किल्स आफूमा एकदमै भेग छ नि त होइन, टेक्निकल पो टक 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 छ होइन, के बिल्ड गर्ने भन्ने कुराहरू।
हो।
सफ्ट स्किल्सको कन्टेक्समा चाहिँ इफ हजुरले केही इम्प्लिमेन्ट गरेको केही पर्टिकुलर कुराहरू याद छ हजुरलाई?
मैले सुरु सुरुमा चाहिँ अलिकति टोस्ट मास्टर यहाँ पनि यहाँ टोस्ट मास्टर्स जोइन गर्थेँ होइन।
छ।
त्यसले अब अभियसली प्र्याक्टिकल स्किल्स सिकाउँछ, किन भन्दा you pick a topic and talk about it होइन। त्यो एउटा भयो भने अर्को चाहिँ मैले एउटा इक्जाम्पल दिन पर्दा चाहिँ मैले यो ट्रान्जिसन गर्ने बेलामा फर्स्ट ट्रान्जिसन गर्दाखेरि, सो अब इन्टरभ्यू त अभियसली इन्टरभ्यू भइहाल्छ, so I thought, okay, maybe I should do something अलिकति डिफ्रेन्ट, युनिक होइन, जसले गर्दा चाहिँ अब त्यो अर्को साइडको मान्छेलाई इन्टरभ्यू लिने अब त्यो म्यानेजमेन्ट टिमलाई चाहिँ they would be impressed भनेर चाहिँ मैले एउटा I pick the topic myself, एउटा ओपन टपिक होइन। अनि त्यो ओपन टपिकमा चाहिँ के थियो भन्दा कुन कुन प्रडक्टलाई अथवा कुन डिसिजन गर्ने, कुन प्रडक्टको यो फिचर लिने कि त्यो फिचर लिने भने अब टिपिकल प्रडक्ट म्यानेजमेन्टको वान अफ the roles हो क्या। You need to decide of there are तिन चारवटा अप्सन छ भने कुन अप्सन्स लियो भने it make sense for the company, long term, short term सबै हिसाबले। अनि त्यो एउटा टपिक पिक गरेँ। अनि त्यसपछि I did research on my own, internal, competitive market सबै रिसर्च गरेँ अनि I presented that क्या त्यो टिमलाई। अनि त्यसपछि त्यो प्रेजेन्ट गर्दाखेरि चाहिँ they were quite impressed because they didn't expect that त्यो प्रेजेन्ट गरेर त्यो देखाउँछ भनेर। भनिसकेपछि तिनीहरूले त्योबाट के देखेँ भन्दा मेरो टेक्निकल नलेज पनि देखेँ, किन भन्दा त्यो टपिकमा त अभियसली टेक्निकल एस्पेक्ट्सहरू थियो। अनि अर्को प्रेजेन्टेसन स्किल्स पनि देखेँ। अनि अब त्यो प्रेजेन्टेसन स्किल्समा त कन्भिन्स गर्न सक्नु पऱ्यो होइन, यो तिन चारवटा अप्सनमा this is the one we should pick भनेर होइन। At the end of the day that's the goal होइन, त्यही हो गोल। त्यो मिटिङको एन्डमा चाहिँ you need to convince the people that आफैले चाहिँ कुन चाहिँ रिकमेन्ड गरेको छ त्यो ठिक छ भन्ने कन्भिन्स गराउने। अनि त्यो भएपछि त्यो कन्भिन्सिङ गर्ने स्किल पनि देखेँ। अनि at the end I got the job. So I thought त्यो एउटा चाहिँ अलिकति इन्ट्रेस्टिङ लागेको थियो मलाई आफैलाई।
You got the, what do mean by you got the job? You already in Intel नि?
Oh, I mean the new job.
New designation.
So actually interesting, तपाईँले सोधिहाल्नुभयो होइन, त्यो इन्टेलमै भित्रै भए पनि म एउटा टिमबाट अर्को टिममा, इन्जिनियरिङबाट बिजनेस साइडमा अथवा मुभ गर्नलाई it's like applying to a brand new job।
A okay,
त्यो अब त्यो पाएन भने you still have a job होइन, त्यो आफ्नो आफ्नो इन्जिनियरिङ जब त छ, त्यो त जाँदैन होइन।
A okay, within a same institution होइन?
एक्ज्याक्टली, विदिन सेम इन्स्टिट्युसन, तर if you want to move to a different role, you have to compete with everyone, external, internal सबैसँग।
ए ओके, भनेपछि त एउटा ऊ हुन्छ होला कि है, के अरे अप्लाई गरेर पनि नगर्नु, किन भन्दाखेरि इनकेस रिजेक्ट भयो भने बिल्ला हुन्छ होला नि त, किन भन्दाखेरि।
एक्चुअली नै भेरी भेरी गुड पोइन्ट। तर कस्तो हुन्छ भन्दा त्यो एथिक्स चाहिँ के छ भन्दा एउटा स्ट्यान्डर्ड प्र्याक्टिस चाहिँ त्यो नयाँ म्यानेजरले, जो नयाँ म्यानेजमेन्ट टिम छ नि, नयाँ टिमले त्यो आफ्नो एक्जिस्टिङ टिमलाई युजली भन्दैन, अनलेस डिस्क्लोज गर्दैन, यसले चाहिँ अप्लाई गरिरहेको छ यो यसमा जानलाई भनेर।
ए ओके, भइहाल्यो, थाहा भइहाल्यो।
अब भयो भने त भन्न परिहाल्यो होइन, you have to make a plan, transition plan सबै। तर भएन भने you're fine. So it's Not that bad.
अनि एक्जिस्टिङ म्यानेजर कन्भिन्स गर्न खोज्दैन, नजा त यही ठिक छ।
त्यो छ छ छ छ, तर अब at the end of the day it's your choice होइन।
It's your choice.
अब ऊ पनि द म्यानेजमेन्टको टिम पनि इम्प्लोइ नै हो होइन। He or she is making best decision for himself or herself. अनि अब इम्प्लोइले नै आफ्नो लागि गर्ने, कन्भिन्स त गर्छ, कन्भिन्स गर्न त ट्राई गर्छ, तर it's up to you. If you really interested in moving then त्यो भने त अब they won't be able to stop you.
दाइ, यो product manager, product planner, product owner भन्ने टर्म चाहिँ मैले नेपाली इकोसिस्टममा पनि कम देखेको छु कि, देख्दै रहेको छैन भन्नु खोजेको होइन, तर कम छन्। अनि सायद मेरो लेम्यान दिमागले चाहिँ, which I could be wrong, maybe धेरै सर्भिस इन्डस्ट्री प्रोडक्ट कम भएर पनि होला product owner, product planner, product managers कम भएको भन्ने पनि मैले सोचेँ, shed light on to that होइन। खास पनि यो हेल्प अस आइडेन्टिफाई यो के हो होइन, कस्तो डेजिग्नेसन हो, कस्तो किसिमको मान्छेले चाहिँ यसलाई चाहिँ एज अ करियर सोचेर यसमा ग्रो गर्दा हुन्छ होइन, र यसको डिमान्ड, यसको फ्युचर चाहिँ के हो भन्ने हिसाबबाट अलिकति ब्रिफली हामीलाई गाइड गरिदिनु यसको बारेमा।
हुन्छ, एक्चुअली यो प्रडक्ट म्यानेजमेन्ट चाहिँ एकदमै एकदमै इफेक्टिभ रहेछ। मेबी यो सबै स्टार्टअप, सानो कम्पनीहरू होइन, ठुलो कम्पनी डजन्ट म्याटर, त्यो कम्पनीलाई चाहिँ नेक्स्ट लेभलमा पुऱ्याउन, स्केल गर्नलाई चाहिँ product managers are the key that I have म आफैले नि होइन एक्सपिरियन्स गरेर आफैले पनि कन्ट्रिब्युट गरेको हो। के हो बेसिकली भन्दा मैले अघि पनि अलिकति भने, product managers are the CEOs क्या। अब कम्पनीको एउटा सिइओ भने त्यो सिइओले ओभरअल कम्पनी हेर्ने भयो होइन। भनेपछि त्यस अब त्यही एनालोजी ठ्याक्क हरेक प्रडक्टमा, मेबी एउटा कम्पनीमा मेबी पाँचवटा प्रडक्ट छ भने there would be five product managers भने पाँचवटा सिइओ भयो। त्यो एउटा प्रडक्ट म्यानेजरले त्यो प्रडक्टको फुल रेस्पोन्सिबिलिटी लिन्छ, from planning, feature definition, market planning, market sizing, customer identification होइन, लन्च प्लानिङ, अब यो ऱ्याम्प, लन्च गरिसकेपछि ऱ्याम्प गर्नु पऱ्यो मार्केटमा, प्राइसिङ होइन, प्रडक्ट लाइफ साइकल भन्छ पिएलसी, त्यो सुरुको कन्सेप्टदेखि लास्टमा लन्च ऱ्याम्पसम्म त्यो प्रडक्ट म्यानेजरले म्यानेज गर्छ। भनेपछि के भयो, त्यसको इम्प्याक्ट चाहिँ के हुन्छ भन्दाखेरि त्यो प्रडक्टले ट्रु च्याम्पियन पायो क्या होइन, डेडिकेटेड च्याम्पियन।
डेडिकेटेड।
उसको लागि त त्यो बेबी नै हो, उसको आफ्नो बेबी जस्तै भयो त्यो एउटा प्रडक्ट। अनि भनिसकेपछि त्यो पाँचवटा प्रडक्टको त्यत्तिकै पाँचवटै इफेक्टिभ प्रडक्ट म्यानेजर छन् भने त पाँचवटै प्रडक्ट एकदमै इफेक्टिभ हुने भयो नि। अथवा एउटा सिओले माथिले मात्रै हेऱ्यो भने त डाइल्युट हुनसक्छ, टिम इफेक्टिभ भएन भने। भनेपछि त्यो प्रडक्ट म्यानेजर चाहिँ त्यही भएर एक्सट्रिमली इम्पोर्टेन्ट हुन्छ। अब इन्टेलमा पनि यो अलिकति नयाँ नै कन्सेप्ट हो प्रडक्ट म्यानेजमेन्टको। प्रडक्ट मार्केटिङ म्यानेजर भन्थ्यो होइन, मार्केटिङ र प्रडक्ट यो डेफिनेसन डेभलपमेन्टलाई एउटैमा हाल्थ्यो। अहिले चाहिँ सेपरेट भएको छ। तर यो नयाँ, रिलेटिभली नयाँ कम्पनीहरू इन्टेलभन्दा, जस्तै गुगल भयो होइन, गुगल, मेटा, फेसबुक, एडब्लुएस, एमाजोन, यी नयाँ अहिले कम्पनीहरू छन्, फ्याङ भन्छ नि mostly. Product managers are most powerful positions त्यो कम्पनीमा। अब किन भन्दा उनीहरू सबै सफ्टवेयर रिलेटेड कम्पनी भयो प्रायः। अनि त्यो प्रडक्टको फिचरको लाइफ साइकल चाहिँ त्यति लामो हुँदैन, कुनै अब 2 महिना हुनसक्छ, कुनै 5 महिना, 6 महिना हुनसक्छ। अनि क्विक टर्न गर्नुहुन्छ, क्विक क्विक टर्न अराउन्ड गर्नुपर्छ प्रडक्ट डेफिनेसन, त्यो रिलिज सबै। अनि भनिसकेपछि प्रडक्ट म्यानेजरहरूले त्यो टोटल म्यानेज गर्छन्। अनि त्यो फिचरहरू सबै रिलिज हुन्छ। त्यो तपाईँले गएर चाहिँ गुगल को होइन पब्लिक फेसिङ वेबसाइटमा हेर्नुभयो, प्रडक्ट अनाउन्समेन्टहरू, मेजर प्रडक्ट अनाउन्समेन्ट चाहिँ प्रडक्ट म्यानेजरले गर्छ क्या। त्यो सिइओले गर्ने त्यस्तो भन्ने खासै हुँदैन। अब हुन त उनीहरूको कन्फरेन्सहरू त हुन्छ, तर त्यो सानो फिचर्सहरू केही चेन्ज भयो, केही नयाँ फिचर्सहरू आयो भने प्रडक्ट म्यानेजरले चाहिँ अनाउन्स गरेर आउँछ भने चाहिँ झन् एकदमै पावरफुल छ। हाम्रोमा चाहिँ इन्टेलमा हार्डवेयर चाहिँ अलिकति लामो टाइम लाग्छ डिजाइनदेखि। अब यो चिप डिजाइन भनेको it's a black magic भन्छ क्या, अब त्यो चिप भनेको होइन, यो अब it's a magic नै हो, इन्जिनियरिङ मार्भेल भन्छ नि। अब त्यो चाहिँ अलिकति टाइम लाग्छ, it's not quick. 2-3 महिनामा एउटा चिप डिजाइन गरेर सकिँदैन। त्यहाँ थाउजन्ड्स अफ इन्जिनियर्स इन्टेलको स्केलको चिप डिजाइनलाई चाहिँ भन्छ चाहिँ एटलिस्ट 2, 2.5 वर्षको लाइफ साइकल हुन्छ। अनि त्यो चाहिँ अनि त्यही भएर अलिकति limited number of product managers छन् इन्टेलमा। अनि स्कोप पनि अलिकति वाइड छ त, अब त्यो एकदम it takes लङ्गर। अनि तर गुगल यी अरू कम्पनी, फ्याङ यी कम्पनीमा, फ्याङ भने चाहिँ maybe
Facebook, Amazon,
Amazon, Apple, Microsoft and Google होइन, यिनीहरूमा चाहिँ प्रडक्ट म्यानेजर अलिकति सफ्टवेयर सेन्ट्रिक भएर क्विक क्विक चेन्ज हुन्छ।
Apple, Google,
अनि there are many product managers who are very very powerful. अनि ती प्रडक्ट प्लानर, ओनर, अब त्यो चाहिँ डिफ्रेन्ट टर्म्स हो होइन, हाइरार्की होइन होइन, नो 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 होइन।
डिफ्रेन्ट हाइरार्की हो। जस्तै लास्टमा चाहिँ सबभन्दा हाइएस्ट चाहिँ ओनर भयो त्यस्तो।
प्रडक्ट प्लानर भनेर चाहिँ युजल्ली सुरुमा प्लान गर्नेलाई चाहिँ कुनै कुनै कम्पनीमा प्रडक्ट प्लानर भन्छ होइन। प्रडक्ट प्लानरले चाहिँ अझ अब ठुलो स्केल भयो, स्कोप अलिक बढी भयो भने प्रडक्ट म्यानेजरले नै सबै नभ्याउला। प्रडक्ट प्लानरले चाहिँ कस्टमरसँग कुरा गर्छ, अनि मार्केट बुझ्छ होइन, मार्केट एनालाइज गर्छ। अनि त्यसपछि के प्रडक्ट ल्याउने, कस्तो फिचर्सहरू राख्ने, के इन्हान्समेन्ट गर्ने भन्ने कुरो अलिकति सुरुमा प्लानिङ गर्छ। अनि त्यसपछि प्रडक्ट म्यानेजरलाई ह्यान्डओभर गर्छ। अलि अलि ठुलो स्केल भयो भने चाहिँ, स्कोप ठुलो भयो भने त्यो चाहिँ प्रडक्ट प्लानर भयो। ओनर र प्रडक्ट म्यानेजर चाहिँ इन्टरचेन्जेबली युज हुन्छ, तर प्रडक्ट ओनर भनेर त्यति युज गर्दैन इन्डस्ट्रीमा, प्रडक्ट म्यानेजर नै भन्छ प्रायः ठाउँमा चाहिँ।
अनि प्रडक्ट म्यानेजरभित्र पनि मल्टिपल टिम्स हुन्छ, people who report to you, जस्तै planner reports to you, they could be multiple planners, त्यस्तो हुन्छ?
हुन्छ, डेफिनेटली हुन्छ। अनि अब प्रडक्ट म्यानेजरको पनि विभिन्न फिचरहरूको डिफ्रेन्ट प्रडक्ट म्यानेजर हुन्छ, त्यसले रिपोर्ट गर्ने चाहिँ प्रडक्ट म्यानेजमेन्ट टिम हुन्छ, बिजनेस युनिट हुन्छ होइन।
एउटा डिपार्टमेन्टै हो यो।
डिपार्टमेन्ट नै हो, डिपार्टमेन्ट नै हो। तर अब इन्जिनियरिङ, यो आर्किटेक्चर, कस्टमरहरू चाहिँ फेरि अर्को हुन्छ छुट्टै। युजली अब इन्टेलको लेभलको कम्पनीमा, अब स्टार्टअपहरूमा त त्यस्तो भएन नि। स्टार्टअपमा त सानो लिमिटेड नम्बर मान्छे हुन्छ, एउटै मान्छेले विभिन्न ह्याट लगाएर डिफ्रेन्ट काम गर्नुपर्ने हुन्छ। तर अलिकति ठुलो इस्टाब्लिस मच्योर कम्पनीमा चाहिँ डिफ्रेन्ट डिपार्टमेन्ट हुन्छ, प्रडक्ट म्यानेजमेन्ट चाहिँ सेन्ट्रलाइज जस्तो भयो, उनीहरूले चाहिँ विभिन्न अरू अर्गनाइजेसनहरूसँग काम गर्नुपर्छ।
यो चाहिँ जस्तै फर इक्जाम्पल फेसबुक भन्दाखेरि चाहिँ अब फेसबुक एउटा प्रोडक्टको भन्ने सोचिन्छ, तर फेसबुकको चाहिँ इन्टरनल फिचर्सलाई पनि प्रोडक्ट भनिन्छ हो। जस्तै फर इक्जाम्पल फिड एउटा प्रोडक्ट भयो, ग्रुप एउटा प्रोडक्ट भयो, च्याट एउटा, ए
हो, स्टोरी एउटा प्रडक्ट भयो, सबै सबै मेसेन्जर एउटा प्रडक्ट भयो, अब वाट्सएप भयो होइन, त्यो सबै विभिन्न।
ए
अब त्यही भएर फेसबुक आफैमा चाहिँ एउटा पेज हो नि त होइन।
अँ अँ
अनि फेसबुकले अब वाट्सएपलाई लियो, इन्स्टाग्रामलाई लियो होइन, ओकुलस लियो, हजुर
अरू फेसबुकभित्रकै फिचर्सहरू पनि, फेसबुकभित्रकै फिचर्सहरू पनि के
ए हो, एक्ज्याक्टली। अनि त्यो लिइसकेपछि फेसबुक कम्पनी भन्दाखेरि अनि अलिकति यो इलेक्सन अलि लास्ट इलेक्सन ताका चाहिँ अलिकति फेसबुकको अलिकति बदनाम पनि भएको थियो एउटा।
हो,
अनि अब I think mark जकरबर्गले मेरो भेरी बोल्ड डिसिजन भन्ने कि एकदम I think they are doing quite well now होइन।
पब्लिकली अपोलोजाइज,
मेटा भनेपछि अब एउटा कङ्ग्लोमेरेट जस्तो भयो, त्यो अन्तर्गत विभिन्न चाहिँ प्रडक्ट भयो। अनि फेसबुककै अन्तर्गत पनि स्टोरी भन्यो होइन, फर इक्जाम्पल स्टोरीमै पनि अब फेरि मल्टिपल प्रडक्ट्सहरू हुन्छ स्टोरी आफैमा पनि। अब त्यहाँ त्यो सजेस्टेड रिल्सहरू आउँछ होइन, अब मेबी त्यसलाई हेर्ने छुट्टै हुन्छ, फिल्टर्सहरू हुन्छ, अब पिक्चर्सहरू राख्ने भयो, भिडियो राख्ने भयो, टेक्स्ट राख्ने भयो, इमोजिजहरू राख्ने भयो।
फिल्टर्सहरू होला।
भनेपछि there are त्यो एउटैले गर्दैन, एउटै टिमले गर्दैन, सबैले फरक फरक फिचरलाई फरक फरक म्यानेजमेन्ट हुन्छ, फरक फरक रेस्पोन्सिबिलिटी हुन्छ, अनि पछि चाहिँ सबै मर्ज हुने हो।
अनि as a product manager you will have to work with engineers of different department who might be sharing the same designation yeah same हायरार्कीमा भए पनि काम गर्नुपर्ने हुन्छ होइन। जस्तै फर इक्जाम्पल मार्केटिङसँग काम गर्नुपर्छ होला, इन्जिनियरसँग काम गर्नुपर्छ होला, डेलिभरी गर्नेसँग काम गर्नुपर्छ होला होइन।
पर्छ पर्छ, सबैसँग काम गर्नुपर्छ त्यो।
एज इन लाइक मैले भन्नु खोजेको रिपोर्ट टु भन्नेवाला कन्टेक्समा के बुझ्नुभयो?
सो त्यो अर्को अर्गनाइजेसनको रिपोर्ट स्ट्रक्चर नै टोटली डिफ्रेन्ट हुन्छ होइन। बिजनेस युनिट भन्छ होइन, अब जस्तै मैले मेरो काम गर्ने business unit data center and AI business unit हो होइन। त्यो बिजनेस युनिटलेमा एउटा सर्टेन स्ट्रक्चर छ, हायरार्की छ, स्ट्रक्चर छ। तर अब इन्जिनियरिङ भने अब डिइजी भन्छ, डिजाइन एन्ड इन्जिनियरिङ ग्रुप, त्यो छुट्टै हो होइन। तिनीहरूको रिपोर्ट गर्ने यता डिसिएआई, डेटा सेन्टर एन्ड एआईले रिपोर्ट गर्ने एउटा छ, अनि त्यो डिइजीले रिपोर्ट गर्ने छुट्टै भयो। तर त्यहाँभित्रको कोलाबोरेसन चाहिँ एकदम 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 नै कोलाबोरेटिभली काम गर्नुपर्छ। अब रिपोर्ट चाहिँ एकअर्कालाई नगरे पनि, छुट्टै रिपोर्ट गरे पनि काम चाहिँ collaboration चाहिँ हुन्छ,
भनेपछि very very challenging work because एउटै साइलोमा बसेर काम गर्न पाइएन कि है।
मिल्दैन। त्यही भएर यस्तोलाई चाहिँ मेट्रिक्स अर्गनाइजेसन, मेट्रिक्स रोल भन्छ क्या तपाईँले अप्लाई गर्दाखेरि पनि। अनि someone should be very comfortable working in a matrix structure. Matrix त्यो भने चाहिँ स्योर हुँदैन, म यो मान्छेसँग मात्र, अनुपसँग मात्र काम गर्छु भन्ने नि भएन, योसँग पनि भएन। You should be ready to work with anyone. अनि हरेक दिनको अब काम चाहिँ डिफ्रेन्ट हुनसक्छ। अब मेरो एउटा इक्जाम्पल चाहिँ एकचोटि एउटा म एफपिजिए भन्ने चाहिँ यो अलिक डिफ्रेन्ट एसिक टाइपको प्रडक्ट हो होइन, त्यसमा काम गर्थेँ। बिहान चाहिँ त्यो प्रडक्टमा कुन सेडको ब्लू कलर राख्ने होइन, हिट सिङ्क भन्छ नि बाहिरको कभर भन्नेमा चाहिँ मिटिङ भएको थियो। अनि त्यसपछि नेक्स्ट मिटिङ चाहिँ अब आर्किटेक्टसँग एकदम कोर डिजाइन चाहिँ के गर्ने भन्ने होइन। अनि त्यसपछि फेरि थर्ड चाहिँ अब कस्टमरसँग स्केड्युल होइन, कहिले रिलिज गर्ने के हुने त्यो भन्छ। It's variety of engagements with different teams अनि different responsibility. So that's why interesting पनि छ, अनि त्यसपछि इम्प्याक्टफुल पनि छ क्या एकदमै।
मैले यो इन्टेलको बारेमा रिसर्च गर्दाखेरि चाहिँ यो जस्तै फर इक्जाम्पल अहिले एआई एक्सिलेटर्सहरू होइन, अनि I think जेननको चिप्सहरूमा अलिकति आउन खोजिरहेको या आइरहेको भन्ने देखिन्छ नि त होइन।
हो,
हजुरले if you हजुरको मैले specific day in and day आउटको काम बुझ्न चाहँदाखेरि चाहिँ हजुरले के गर्नुहुन्छ? गर्न चाहिँ एक्चुअली जुन डेटा सेन्टर र एआई डिपार्टमेन्टको अन्डरमा काम गर्छु भन्नुभयो होइन, हजुरले गर्ने कोर काम चाहिँ के हो?
हजुर। मेरो चाहिँ अब जियन, अघि अनुपले भनेको चाहिँ जियन माइक्रो प्रोसेसर भने चाहिँ सर्भरको मेन प्रडक्ट लाइन हो होइन। अब अहिले हामी रिसेन्टली रिलिज भएको जियन सिक्स जेन होइन, सिक्स जेनेरेसन जियन रिलिज भयो। अहिले मैले काम गरिरहेको चाहिँ सेभेन्थ जेनमा हो होइन। सेभेन्थ जेन भने अब अर्को 2 वर्षपछि जस्तो रफली रिलिज हुन्छ। अनि म फिफ्थमा पनि काम गरिरहेको थिएँ, अनि सिक्स चाहिँ स्किप हुन्छ किन भन्दा लामो छ टाइम लाइन होइन। अनि सिक्समा अर्कै थियो प्रडक्ट म्यानेजर, म फिफ्थको थिएँ अब, अनि अहिले सेभेन्थमा काम गरिरहेको छु। अब मेरो डे टु डे जब भनेको चाहिँ यो जियन माइक्रो प्रोसेसर भने अब bread and butter main product नै हो, एप्पलको आइफोन भने जस्तो भयो होइन।
ओके।
यो डेटा सेन्टर साइडमा, डेटा सेन्टर एन्ड एआई साइडमा अब त्यो प्रडक्ट आफैमा चाहिँ अब it's a massive product होइन, एकदमै कम्प्लेक्स म्यासिभ प्रडक्ट, अब सिम्पल प्रडक्ट भएन। अनि त्यो प्रडक्टमा त्यो पिएलसी भने प्रडक्ट लाइफ साइकल हुन्छ, अब कुन फेजमा छ त प्रडक्ट भनेर। सुरुमा चाहिँ पिके भन्छ होइन, किक अफ जस्तो प्रडक्टको किक अफ कन्सेप्ट, अनि इसी भन्छ, त्यो भनेर चाहिँ एक्जिक्युसन कमिट। ल अब किक अफ गऱ्यो अनि पुरा अब त्यो डिस्कस सबै सकायो इन्जिनियरिङसम्म, भिपी आफ्नो म्यानेजमेन्टसँग होइन, ल अब यो प्रडक्ट गर्ने, यस्तो यस्तो फिचर राख्ने भनेर एउटा कन्सेप्ट क्या सुरुको, त्यो कन्सेप्ट सकाएर अप्रुभ गरेपछि अनि त्यसपछि टिमहरू, फाइनेन्स टिमहरू सबै टिम ले मार्केटमा जाने भयो, कस्टमर टिमहरूले सबैले एनालाइज गर्छन्, इन्जिनियरिङ टिमले ल अब यो कन्सेप्ट यो छ, एक्जिक्युट गर्न सकिन्छ कि सकिँदैन, सकिन्छ भने कति टाइम लाग्छ, कति खर्च लाग्छ, त्यो सबै एनालाइज गर्छन् होइन त्यो कन्सेप्ट सकिसकेपछि। अनि त्यो होल पिएलसी ड्राइभ गर्ने चाहिँ मैले हो एज अ प्रडक्ट म्यानेजर होइन। भने मेरो इसेन्सियली काम भनेको कोअर्डिनेसन, त्यो अन्डरस्ट्यान्डिङ, आफ्नो प्रडक्टको इन एन्ड आउट सबै फिचरहरू थाहा हुनु पऱ्यो। अनि त्यसपछि त्यो पिएलसी प्रडक्ट लाइफ साइकलको विभिन्न त्यो माइल स्टोन्सहरू छन्, त्यो माइल स्टोन्सलाई चाहिँ ड्राइभ गर्ने काम चाहिँ मेरो हो होइन। अब त्यही भएर एक्ज्याक्टली स्पेसिफिक म आज गएर यही काम गर्छु भन्ने हुँदैन, मैले अघि इक्जाम्पल दिए जस्तै Every day is different.
भन्ने हुँदैन अघि okay.
अनि त्यो प्रडक्ट कन्सेप्ट भयो, इन्जिनियरिङ एक्जिक्युसन कमिट भयो, अनि त्यसपछि चाहिँ अर्को माइल स्टोन्स भनेर चाहिँ अनि त्यसपछि अब इन्जिनियरिङ टिमहरू सबैजना चाहिँ काम गर्न थाल्छन् त्यसमा होइन। अनि काम गर्दै गएपछि अब त्यो विभिन्न स्टेजहरू छ, क्वालिफाइङ हुन्छ, इन्जिनियरिङ स्याम्पल्स हुन्छ होइन, क्वालिफाइङ स्याम्पल्स हुन्छ, अनि लास्टमा लन्च हुन्छ। अहिले चाहिँ म त्यो मेरो प्रडक्टको चाहिँ बिचतिर छु कि म अहिले चाहिँ अब त्यो कन्सेप्ट पनि भइसक्यो, एक्जिक्युसन कमिट पनि भइसक्यो, अब चाहिँ एकदम एक्जिक्युसन फेजमा अब पर्फर्मेन्सहरू चेक गर्ने, अब त्यो डिजाइन गरेर टेस्ट चिप बनाउनुपर्छ होइन।
ए ओके।
अनि सबै डिजाइनले बनाइसकेपछि एउटा प्लेटफर्म भएपछि कम्बाइन गऱ्यो, अनि त्यसलाई चाहिँ टेस्ट चिप बनाएर चाहिँ म्यानुफ्याक्चरिङ अब फ्याक्ट्रीमा होइन, फ्याबमा, फ्याब्रिकेसन प्लान्टमा, त्यसलाई सर्टमा फ्याब भनिन्छ, फ्याबमा पठाएर टेस्ट चिप निकाल्यो। अनि त्यो टेस्ट चिप निकालेपछि त्यसलाई टेस्ट गर्नु पऱ्यो, आफूले सोचे जति पर्फर्मेन्स छ कि छैन, कति पावर लिइरहेछ, अब आफ्नो एउटा सुरुमा एस्टिमेसन हुन्छ नि, त्यो एस्टिमेसन मिट गरेको छ कि छैन। अब युजरली गर्दैन सुरुको टेस्ट चिपमा होइन, त्यो फर्स्ट भर्जन हो। अनि त्यहाँ अब कहाँ डिजाइन चेन्ज गर्ने, फेरि अब इन्जिनियरिङहरूसँग कुरा गर्नु पऱ्यो, इन्जिनियरसँग होइन, यतातिर यो ट्विक गर, यो डिजाइन ट्विक गर भन्ने त्यो ओभरअल प्रोसेस म्यानेज गर्ने, त्यो लिड गर्ने चाहिँ प्रडक्ट म्यानेजरले हो। मेरो त्यो काम त्यो हो। अब डे टु डे यही हुन्छ भन्ने चाहिँ हुँदैन, every day is different.
So अनि यो प्रोसेसमा चाहिँ you also involve, यो हजुरको प्रोसेसमा चाहिँ कस्टमरसँग भेट्ने, उ गर्ने, कुरा गर्ने, तिनीहरूको फिडब्याक लिनु त परिहाल्यो होइन?
एकदम त्यो त एकदम major major part of job responsibility हो। अनि ओल्ड इन्टेलमा चाहिँ अलिकति अब हामी एकदम अगाडि थियौँ होइन। अनि कस्तो थियो भन्दा एउटा अलिकति इन्ट्रेस्टिङ यो चाहिँ अब कस्टमर, अब यो might be applicable to many अरूहरूलाई पनि होइन। सुरुमा चाहिँ हामी अब सबै चिज जान्ने भएर हामीले कस्टमरलाई चाहिँ ओके कस्टमर होइन, this is where market is going, this is what you need होइन, त तिमीलाई यो चाहिन्छ, ल अब हामी यो समयमा दिन्छौँ भन्थ्यौँ होइन।
सबै चिज जान्ने भएर।
अब त्यो अलिकति ब्याक इन the days अलिकति, अनि अहिले चाहिँ अब मार्केट सिफ्ट भएको छ, there are competitors होइन। अब यो अहिले एआई सिफ्ट भएको छ, एनभिडिया छ होइन, अब एएमडीको पनि प्रडक्टहरू चाहिँ एकदमै कम्पिटेटिभ राम्रो भएको छ। अनि त्यसपछि हाम्रो माइन्ड सिफ्ट, कल्चरल सिफ्ट अलिअलि भइरहेको छ अहिले चाहिँ। अब we need to listen to customers होइन, कस्टमर्सले हामीलाई भनोस्, हामीले भन्ने होइन कि कस्टमरलाई तिमीलाई यो चाहिन्छ भनेर भन्ने होइन, हामीले सुन्ने, ओके कस्टमरको प्रब्लम के हो त्यो सुन्ने, अनि त्यसपछि बल्ल त्यो प्रब्लमलाई चाहिँ सल्भ गर्नलाई हामीले के गर्न सक्छौँ त, के कुन डिजाइन दिन सक्छौँ अथवा केही फिचर नयाँ दिन सक्छौँ, त्यो डिस्कस गर्ने। अनि त्यसमा चाहिँ मेरो अथवा प्रडक्ट म्यानेजमेन्टको one of the primary jobs भनेको कस्टमरसँग गफ गर्ने नै हो। हाम्रो अब ठुल्ठुलो जस्तै अब मेरो चाहिँ
सब फ्याङ नै होला नि कस्टमरहरू नै होइन?
फ्याङ चाहिँ सिएसपिज भन्छ, क्लाउड सर्भिस प्रोभाइडर, त्यो एउटा सेक्टर भयो होइन। अनि अर्को मेजर सेक्टर चाहिँ ओइएम भन्छ क्या, ओरिजिनल इक्विपमेन्ट म्यानुफ्याक्चर, जस्तै डेल, लेनोभो, एचपिई, यिनीहरूले चाहिँ के गर्छ भन्दा सिस्टम बनाएर ल्यापटप पनि बनाउँछ, अब उनीहरूको सर्भरमा पनि सिस्टम बनाएर यो डेल, लेनोभो, एचपीले अनि अर्को थर्ड कस्टमरलाई बेच्छ क्या सिस्टम। अनि त्यो सिस्टममा चाहिँ इन्टेलको माइक्रो प्रोसेसर हुन्छ होइन, डेलले बनाउने भनिसकेपछि मेरो अब त्यो फ्याङ सिएसपीसँग पनि भयो, माइक्रोसफ्ट, एमाजोन, एडब्लुएस होइन, मेटाहरूसँग पनि भयो।
ए ओके।
अनि अर्को चाहिँ यो डेल, लेनोभोहरूसँग पनि एकदमै रेगुलर बेसिसमा एटलिस्ट एकचोटि क्वार्टरको वान्स त 100% नै हामी अपडेट गर्छौँ। तर त्योभन्दा अगाडि पनि एकदम फ्रिक्वेन्टली कुरा भइरहन्छ कस्टमरसँग। त्यो major part of job is to communicate with customers.
So Pradeep दा एज एन इन्डिभिजुअल त्यस्तो अब इन्टेलको मेजर ब्रेड एन्ड बटरको सेन्टरमा बसेर काम गरिराख्नु भएको छ, अनि you deal with all this big corporation होइन त? भनेपछि त my question to you is यो संसार कतातिर गइरहेको छ अहिले?
Interesting
Because अब हजुरलाई अब सोध्छन् होला नि त हजुर, because अघि कस्टमरसँग listening to a customer and understanding what they really need भनिसकेपछि त they will be asking you things that is फ्युचरमा भइरहेको कुराहरूलाई नै प्रिपेयर गर्ने त हो नि, होइन?
हो। त्यसको एन्सर सिम्पल छ, कम्प्युट इसेन्सियल्ली होइन। At the end of the day AI भने पनि होइन, सबै कनेक्टिभिटी कनेक्टेड भए पनि, सेलफोनहरू जताततै भए पनि, सबैले जता जे गरे पनि त्यसको के हो त त्यो at the end of the day त्यसलाई डिस्टिल गरेर होइन, सबै त डिस्टिल गरेर एउटा पोइन्ट भेटाउने हो भने कम्प्युट। कम्प्युट भनेको चाहिँ इसेन्सियल्ली कम्प्युटिङ, अब कुनै पनि प्रोसेसिङ होइन, प्रोसेसिङ चाहिँ बढिरहेछ।
प्रोसेसिङ।
अब पहिला मेबी 100वटा होइन कम्प्युट हुन्थ्यो अथवा 100वटा प्रोसेसिङ हुन्थ्यो कुनै पनि चिजको भने अहिले maybe in the millions होइन। अहिले अब अटोनोमस भेहिकल आउँदैछ होइन एकदमै। अहिले अब सान फ्रान्सिस्कोमा अब तपाईँले जानुभयो भने त्यो अटोनोमस भेहिकल ट्याक्सी त्यही नै हो अहिले, ड्राइभर हुँदैन, आउँछ, एपबाट अर्डर गर्यो, आफू चट्ट बस्यो अगाडि पछाडि, अनि स्टार्ट भनेर सेलफोनमा थिच्यो, लिएर जान्छ होइन। भनिसकेपछि इमेजिन गर्नुहोस् त्यो एउटा गाडी होइन चल्नको लागि त्यहाँ अब हन्ड्रेड्स अफ सेन्सर्स छन् होइन। अब अनि त्यसले चाहिँ एभ्री सेकेन्ड कम्प्युट गरिरहेछ, क्यालकुलेसन गरिरहेछ। कम्प्युट भने इसेन्सियली क्यालकुलेसन हो होइन, क्यालकुलेट गरिरहेछ। क्यालकुलेट गरेर यताबाट गाडी आयो, यताबाट मान्छे आयो, यताबाट साइकल आयो, अब म यति स्लो डाउन गर्नुपर्छ, त्यहाँ लाइट बल्यो। So imagine there are so many parameters, so many variables होइन। त्यो सबैलाई कसरी प्रोसेसिङ गर्ने भन्दा त कम्प्युट गर्ने। कम्प्युट केले गर्छ? यो माइक्रो प्रोसेसरले गर्छ। भनिसकेपछि अब एआईमा जानुभयो भने पनि अब जिपियुज होइन, mostly GPU graphics processing units, त्यसले चाहिँ they are suitable for AI inferencing होइन, ट्रेनिङ भन्छ नि। अब यो क्रिप्टोदेखि अहिले सबै एआई रिलेटेड यो मोडलहरू ट्रेन गर्नलाई चाहिँ जिपियुज are more qualified. त्यो पनि त्यसको पनि फेरि फाउन्डेसनल ब्लक भनेको कम्प्युट नै हो, कम्प्युट नै गर्ने हो। त्यो 0 1 क्या, अब यो स्विच हो, यो ट्रान्जिस्टर, यो चिप भनेको नथिङ। तपाईँले एकदम डिस्टिल गर्नुभयो भने it's a switch, 0 to 1, 0 to 1 switch गर्ने। हामीले हातले स्विच गरे जस्तै अब एक सेकेन्डमा अब होइन थाउजन्ड्स मिलियन्स अफ टाइम्स चाहिँ स्विच हुन्छ होइन एउटा ट्रान्जिस्टर। भनिसकेपछि एक्सपोनेन्सियल ग्रोथ अफ कम्प्युट। तपाईँले अब कता वर्ल्ड जाँदैछ भन्दाखेरि चाहिँ एक्सपोनेन्सियल, लिनियर होइन, लिनियर ग्रोथ पनि होइन, it's an exponential growth of compute हो। अब त्यसको लागि के चाहियो त, कसरी रेडी हुने भन्दाखेरि एकदमै पावरफुल चिप माइक्रोप्रोसेसर बनाउनु पऱ्यो, जिपियु होस्, सिपियु होस्, अब अहिले क्वान्टम पनि आउँदैछ होइन मार्केटमा, क्वान्टम प्रोसेसिङ युनिट्स होस्, जसरी होस् एकदमै पावरफुल प्रोसेसिङ गर्ने चिप बनाउनु पऱ्यो। त्यो एउटा भयो, एउटा फ्याक्टर भयो। अब त्यसलाई इम्पावर कसरी गर्ने त त्योभन्दा अब त्यो त डिजाइन इभल्भ भइरहेछ, नयाँ डिजाइन आइरहेछ, सोफिस्टिकेटेड भइरहेछ, तर त्यसलाई पावर गर्ने चाहिँ के भन्दा पावर भनेपछि अर्को चाहिँ पावर पनि म्यासिभ एमाउन्ट अफ पावर चाहिँ अब चाहिन्छ होइन संसारलाई, पावर हुनु पऱ्यो।
भनेपछि एफिसियन्ट युज अफ पावर, मतलब
अब जस्तै जिपियु तपाईँ एउटा सिम्पल अब एनभिडियाकै यो H100 GPUs run गर्नको लागि अहिलेको मेजर च्यालेन्ज भनेको पावर हो क्या। अब यो सिपियुहरू भने त्यति धेरै पावर चाहिएन, तर यो जिपियु अलिक ठुलो सिस्टम पावर गर्नलाई अब यो मेटा गुगलको त्यो डेटा सेन्टर म्यासिभ स्केलको डेटा सेन्टरलाई पावर गर्नको लागि यति धेरै इलेक्ट्रिसिटी, यति धेरै पावर चाहिन्छ कि अब त्यसमा इनोभेसन हुनु पनि एकदम जरुरी छ क्या। तपाईँको अब अहिले स्ट्यान्डर्ड इनोभेसनले पुग्दैन। अब इभिज हेरिहाल्नु भयो होइन, इभीमा के इनोभेट हुनु पऱ्यो त? इभीलाई स्केल गराउने, ग्लोबल रूपमा स्केल गराउने, माथि लाने, अब टेक्नोलोजीहरू त भइहाल्छ, it's basically a computer, it's an electronic piece होइन, यो गाडी भए पनि मेकानिकल भए पनि, तर त्यसलाई चाहिँ अझ इन्हान्स गर्दै every year every time improve गर्दै लाने भनेको रेन्ज बढायो भने हो होइन। गाडी चाहिँ एकचोटि चार्ज गरेपछि तपाईँ मेबी एक हप्तासम्म चार्जै गर्न परेन भने सुन्नुहोस्, त्यो मेबी त्यो युटोपिया जस्तो भयो नि अहिलेको लागि होइन।
अब 200 किलोमिटर अब एक्ज्याक्टली त्यो मोबाइलै भनौँ न, अहिले मोबाइलको मार्केटिङ नै एकचोटि चार्ज गऱ्यो भने एक हप्ता भनौँ न।
एक्ज्याक्टली पुग्छ भने जस्तै अब गाडी त अहिले अब 200 माइल होइन, अब मेबी किलोमिटर त्यस्तो छ। अब ब्याट्री अब टेक्नोलोजी इम्प्रुभ गर्नु पऱ्यो, होइन? भनेपछि बेसिकल्ली यो कम्प्युटलाई चाहिँ कसरी अझ अगाडि बढाउन सकिन्छ, होइन, कम्प्युटलाई कसरी इनेबल गर्न सकिन्छ, त्यो चाहिँ अब डिजाइन एस्पेक्ट, इनोभेसन एस्पेक्टमा एकतिर भयो। अनि अर्को चाहिँ अब पावरलाई सँगसँगै लानु पऱ्यो। अब यो अलिकति ल्यागिङ नै छ पावरको इनोभेसन चाहिँ। ब्याट्री टेक्नोलोजी अलिक च्यालेन्जिङै छ, होइन, भद्दा छ, ठुलो छ, अब इम्प्रुभमेन्टहरू भइरहेछ, तैपनि जुन स्केलमा अरू साइड अब एआई यता साइडमा चाहिँ सफ्टवेयर साइड इम्प्रुभ भयो, ब्याट्री साइड भएको छैन। अनि अब त्यो पावरलाई अलिक इफिसियन्ट त बनाउनु पऱ्यो डेफिनेटली, जति इफिसियन्ट भयो त्यति राम्रो हो, तैपनि पावर इम्प्रुभमेन्ट पनि चाहियो।
अनि how about making it more cost efficient? किन भन्दाखेरि जति धेरै कम्प्युटमा इन्भेस्ट गर्नु पऱ्यो, त्यति धेरै रिसोर्सेस चाहियो नि त, होइन? सो सस्तो पनि हुनु पऱ्यो।
चाहियो, पऱ्यो, सस्तो नि हुनु पऱ्यो, सस्तो नि हुनु पऱ्यो, एक्ज्याक्टली। अब यो उतातिर यो कम्प्युटमा चाहिँ अब मुर्स ल भन्ने छ, होइन, every 2 years number of transistors double हुन्छ अनि कस्ट पनि हाफ हुन्छ, होइन? अब त्यो मुर्स लले गर्दाखेरि अब तपाईँ इमेजिन गर्नु न, पहिला अब यत्रो ठुलो ल्यापटपको मेबी लाखौँ तिर्नु पर्थ्यो भने अब अहिले सस्तो सस्तो भइरहेछ नि सबै। अब यो फोनहरू पनि धेरै फिचर छ, होइन, नयाँ नयाँ आइफोनको भर्जन आयो भने फिचरहरू टन्न थपे हुन्छ, प्राइस अलमोस्ट सेम सेमै हुन्छ, होइन, त्यस्तो एकदमै एक्सपोनेन्सियली बढाइ हुँदैन। अब त्यसलाई इनेबल गरायो भने चाहिँ मुर्स लले हो। एभ्री मुर्स ल भने चाहिँ गोर्डन मुर भने वान अफ इन्टेलको एउटा फाउन्डर्स हो। So he came up with Moore's law, every 2 years number of transistors double गर्ने भन्ने, प्राइस त्यही राखेर अथवा अझ घटाएर। अनि भनिसकेपछि अब त्यो इफिसियन्सी त बढाउनै पऱ्यो, इफिसियन्सी त बढाउनै पऱ्यो। अब त्यसमा डिजाइन पनि इम्प्रुभ हुनु पऱ्यो, यो फ्याबमा म्यानुफ्याक्चरिङ प्रोसेस पनि इम्प्रुभ हुनु पऱ्यो, होइन? त्यो सबै, it's not one aspect, सबै एस्पेक्ट्समा चाहिँ इम्प्रुभ हुनै पऱ्यो। पावर पनि सस्टेनेबल हुनु पऱ्यो, होइन? अब यो कोल यताहरूबाट सबै सस्टेनेबिलिटीतिर अब क्लाइमेट चेन्ज फेरि अर्को फ्याक्टर छ, होइन? So there are lot of things to worry about. एउटा चिज, there is no one solution fits all. सबैले सबैले आफ्नो सेक्टरबाट चाहिँ एकदम कन्ट्रिब्युट गरेर अब इफिसियन्सी बढाउने, यो अब ह्युमन अहिलेको अब जुन रफ्तारमा टेक्नोलोजी चाहिँ इम्प्रुभ भइरहेछ, होइन, त्यसको लागि चाहिँ सबैको कन्ट्रिब्युसन, सबै सेक्टर कन्ट्रिब्युसन इम्पोर्टेन्ट छ।
Do think यो Moore's law will still be relevant in coming years? अब आउने दिनहरूमा पनि वुड स्टिल बी रेलिभेन्ट? किन भन्दाखेरि tough and tough हो नि त, होइन त्यो?
It's challenging, it's challenging. अहिले अब 18 एङ्स्ट्रङ भने अब अहिले हामीले अब हाम्रो इन्टेलकै पनि अब टिएसएमसीहरूको, होइन, उनीहरूको पनि प्रडक्ट भने 18 एङ्स्ट्रङ भने अब you can even imagine कति सानो भने न्यानोमिटरभन्दा पनि सानोमा पुग्यो, होइन? छ। अब त्यही लेभलको त्यो स्केलिङ, त्यो every 2 year number of transistor double हुने, त्यो हुन चाहिँ हुन्छ, तर कस्तो भन्दा त्यो प्रोसेस नोड भन्छ क्या, प्रोसेस नोड सानो हुने, अब सानो सानो श्रिङ्क हुने भन्दा पनि अब चाहिँ मेबी भर्टिकली जान्छ क्या।
ए,
अब त्यसलाई नै सानो बनाएर, सानो बन्थ्यो पहिला, होइन, अब चाहिँ maybe it grows on the side or vertically or maybe different चाहिँ मटेरियलहरू, यो डाइइलेक्ट्रिक भन्छ, होइन, डिफ्रेन्ट युज गर्ने भनिसकेपछि अरू टेक्नोलोजीले पनि सप्लिमेन्ट गर्छ। तर I think foreseeable future at least 8-10 वर्ष, 12 वर्ष चाहिँ अझै पनि मुर्स लले नै डिक्टेट गर्छ त्यो टेक्नोलोजिकल एडभान्समेन्टलाई।
यो ठुल्ठुलो यो टेक कम्पनीजहरू are going more towards building their own in house chip के, होइन? अब एप्पलले पनि रिसेन्टली I think Intel छोडेर आफ्नै उ गरेर आएको छ। सो यस्तो कुराहरूले इन्टेलभित्र कस्तो कस्तो कन्भर्सेसनहरू इनिसिएट गरेको छ नि?
दुइटै छ, एउटा डर, होइन, आफ्नो मार्केट कस्टमर हो, we been selling chip, होइन, त्यो कस्टमरलाई अब उनीहरूले आफ्नै बनाउन थाल्यो भने हाम्रो बिजनेसमा इम्प्याक्ट पऱ्यो, त्यो चाहिँ अब इमिडिएट रियाक्सन अब त्यो हो। अनि तर त्यसको साइड इफेक्ट चाहिँ, पोजिटिभ साइड इफेक्ट चाहिँ के हो भन्दा त्यसले चाहिँ हामीलाई अझ बढी इनोभेटिभ हुनलाई पुस गर्छ क्या। अब हामीलाई थाहा छ, यो एउटा लेभलको बेन्च मार्किङ त छ नि हामीसँग, होइन, हाम्रो प्रडक्टहरू यो लेभलको बेन्च मार्किङ छ, कम्पिटिटर एएमडीहरूको यो लेभलको छ, अनि अब मेबी गुगल, माइक्रोसफ्ट, एप्पलले बनाएको प्रडक्ट चाहिँ यो लेभलको छ भन्ने बेन्च मार्किङ छ। भनेपछि we know अब एप्पलले एप्पलकै आफ्नै नलिएर इन्टेलको लिनलाई उसको प्रडक्टभन्दा हाम्रो कम्पिटेटिभ हुनु पऱ्यो अनि कस्ट इफेक्टिभ हुनु पऱ्यो, होइन, त्यो दुइटा फ्याक्टर हुनु पऱ्यो। भनिसकेपछि that's our goal,
okay.
होइन। त्यो गोल भइसकेपछि चाहिँ अलिकति क्रिएटिभ हुने, अलि फास्ट पेसमा काम गर्ने, अलिकति एक्जिक्युट गर्ने, अलिकति बढी इनोभेट गर्नलाई चाहिँ हेल्प गरेको छ। सो यदि हामी सक्सेसफुल भयौँ भने it's all good, किन भन्दा at the end of the day we'll have better products, होइन, it's good for humanity as well. अब भएन भने will lose business. अनि होपफुली अब त्यो एप्पलले चाहिँ अब म्याकमा त आफ्नै चिप राखेको छ अहिले, होइन, अब we lost त्यो म्याकबुकको बिजनेस।
त्यो त ठुलो झट्का हो नि, होइन?
ठुलै झट्का हो। They have pretty good market share अहिले पनि म्याकबुकको। भनिसकेपछि hopefully we learn the lesson। अब गुगलको पनि आफ्नै टेन्सरहरू छ, होइन? माइक्रोसफ्टले पनि बनाइरहेको छ। माइक्रोसफ्टले अब त्यो क्वान्टम चिप पनि निकाल्यो हिजो, होइन, मेजोराना 1 भन्ने।
मेजोराना वान।
अनि
उहाँ एउटा ठुलै क्लेम गरेछ त, लाइक फोर्थ म्याटरको एक्जिस्टेन्स हुन्छ नि, quasi
Topo conductor, it's not semiconductor, it's a different material altogether, होइन?
टोपोकन
अब यो क्वान्टम भनेको चाहिँ अझै पनि सो अलिकति रिसर्च एकाडेमिक फेजमै छ मोस्टली।
छ।
अब यो त्यही भएर माइक्रोसफ्टको अनाउन्समेन्ट चाहिँ it's pretty significant announcement। तर अब यो मार्केटमै गएर स्केल भएर अब त्यो एन्ड युजरले नै युज गर्ने लेभलमा पुग्न चाहिँ अझ पनि टाइम लाग्छ होला। Maybe it's a good prototype, good first prototype हो भन्ने लाग्छ। हिजो मात्र रिलिज भयो, I know all the details, होइन? तर I think it's a significant milestone for the industry।
तर every other company is making claim नि, होइन? I think 2019मा पनि गुगलले चाहिँ क्वान्टम सुप्रिमेसी अचिभ भयो भन्ने कुरा रिलिज गरेको थियो, आइबिएमले पनि, होइन? त्यो it's like trick to increase their stock value के, होइन?
हो, अब तर मार्केट अन्डरस्ट्यान्ड्स, मार्केट नोज। अब सब त्यो I think normalise गर्छ होला, सबैले क्लेम गर्छन्, होइन? इन्टेलको नि इन्टेल ल्याब्स छ हाम्रो अब रिसर्च आर्म, होइन? त्यसले 10, 15, 20, 30 वर्ष पछाडिको लागि अब रिसर्चहरू गरिरहेको हुन्छ। अब quantum computing will be there, तर यो चाहिँ अलिकति च्यालेन्जिङ छ, किन भन्दा अघि भने जस्तै पावर एक्सट्रिम। अब यो it's not 0 1 है। क्वान्टम मेन डिफ्रेन्स, अब यो क्लासिकल कम्प्युटिङ र क्वान्टम कम्प्युटिङको मेन डिफ्रेन्स भने क्लासिकलमा 0 1 भयो, बुलियन एल्जेब्रा भयो, होइन? यो क्वान्टममा चाहिँ it's a superposition of 0 1 क्या। त्यो जेरो पनि हुँदैन, वान पनि नहुनसक्छ, it's like up and down, होइन?
त्यो भनेको थर्ड स्टेट होइन?
त्यो थर्ड स्टेट एक्ज्याक्टली।
जिरो पनि हुन्छ, वान पनि हुन्छ र जेरो वान एकैचोटि हुन्छ।
त्यो चाहिँ अब अलिकति लिनियर अल्जेब्रातिर जान्छ। अनि त्यसको लागि चाहिँ म्यासिभ एमाउन्ट अफ पावर चाहिन्छ, एकदम त्यो 0 डिग्री सेन्टिग्रेडमा, होइन, एकदम चिसोमा चाहिँ अपरेट गर्नुपर्छ। सो it's अनि अब त्यो म्यासिभ लेभलको स्केल गर्न चाहिँ च्यालेन्जिङ नै छ। मेबी एउटा कतै डेटा सेन्टर जस्तो बनाएर क्लाउडमा, स्यास भन्छ नि, सर्भिसेस होइन, प्रोभाइडर, त्यो रूपमा चाहिँ मेबी जान सक्छ होला। तर स्टिल I think 10, 12, 15 वर्ष टाढै होला।
मैले ठ्याक्कै यही क्वेसन सोध्न आँटेको थिएँ त, हजुरको प्रोडिक्सन के हो, कति टाइम लाग्छ होला for quantum computing to actually
ए हो, be impactful, होइन? इम्प्याक्टफुल on daily life at least 10, if not more, maybe 15, 20 नै लाग्छ होला। तर अब यो मेजोराना 1 चाहिँ I think it's a great milestone in the right direction।
Do think यो 10-15 इयर्स लागेको कारण चाहिँ मेबी अझै टाइम लाग्थ्यो होला, तर अहिले रिसेन्ट इनोभेसन विथ एआई जे जे पनि भइरहेको छ, that is speeding यो क्वान्टम कम्प्युटिङको ऊतिर लाग्छ हजुरलाई?
हो, लाग्छ, from at least from the software side त डेफिनेटली। अब हार्डवेयर चाहिँ अझै पनि challenging। I think limiting factor चाहिँ हार्डवेयर नै हो अझै पनि, किन भन्दा त्यो पावर, त्यो स्केल, होइन, त्यो गर्नलाई चाहिँ स्टिल अब इनोभेसनहरू त भइरहेछ, एडभान्समेन्टहरू, तर सफ्टवेयर साइडमा चाहिँ I think एआईले जुन लेभलको त्यो फड्का माऱ्यो नि, I think 2-3 महिनाको टाइममा 100 मिलियन प्लस युजरमा एक्सेस भयो क्या च्याट जिपिटी, होइन? त्यो भने त it's historical नै हो। कति I think त्यो फोन हुन्छ नि हाम्रो हेडसेट, त्यो गर्नलाई 45 वर्ष लागेको थियो क्या, होइन?
हिस्टोरिकल्ली हो, वर्षौँ लागेको थियो, होइन? My God.
इन्टरनेटलाई 7 वर्ष लाग्यो अरे 100 मिलियन युजर पुग्न। अनि स्मार्टफोनलाई 16-17 वर्ष लाग्यो अरे। 2 महिनामा यो च्याट जिपिटी, हुन त अभियसली थ्रु फोन, होइन, स्मार्टफोन, तर स्टिल अब त्यसले चाहिँ डेफिनेटली हेल्प त गर्छ क्वान्टम कम्प्युटिङलाई। पहिला चाहिँ अब डेकेड्स भन्थे, अब अहिले चाहिँ maybe not decades, maybe one and half decade।
Do you think like post quantum computing the definition of AI will be change? किन भन्दाखेरि आजको दिनमा एआईले गर्न सकिरहेको कुराहरू त भोलिको दिनमा क्वान्टम कम्प्युटिङ भयो भने कतिपय कुराहरू डेफिनेसनै चेन्ज होला नि त, होइन र?
हुन्छ, डेफिनेटली। क्वान्टम कम्प्युटिङको अब मेन युज केस एप्लिकेसनहरू भनेको अब यो भिजुअलाइजेसन, डेटा एनालिसिस, होइन, क्रिप्टोग्राफी, अब यो वेदर फोरकास्ट पनि एकदमै हुन्छ नि।
क्रिप्टोग्राफी।
अब एकदम complex lot of data, basically data processing at the end of the day। तपाईँले डिस्टिल गरेर के हो भन्दा डेटा प्रोसेसिङ नै हो, जसलाई चाहिँ धेरै रिसोर्स, धेरै टाइम, होइन, त्यो लाग्छ। भनेपछि क्वान्टम कम्प्युटिङले त्यसलाई, क्वान्टम कम्प्युटिङले के गर्छ भन्दा, यता क्लासिकल कम्प्युटिङले 0 1 गर्ने भयो भनेपछि यो चाहिँ के हो भन्दा डिटर्मिनिस्टिक भयो क्या, कि जेरो कि वान हुने भयो, होइन? यो यतापट्टि क्वान्टम चाहिँ प्रोबाबिलिस्टिक हो।
इन्भेन्सनै हुने भयो।
त्यो चाहिँ प्रोबाबिलिटी कति छ भनेपछि चाहिँ 100% एकुरेट हुँदैन, तर इट्स एकदमै फास्ट हुन्छ, होइन?
ए,
अनि सबैतिरको भेरिएबल लिन्छ, एकदम क्यालकुलेसन, म्यासिभ क्यालकुलेसन गरेर कतिको प्रोबेबल छ भन्ने प्रोबाबिलिस्टिक लिने हो। अनि अब यो अब इम्प्रुभ गर्नुपर्ने चाहिँ त्यो प्रोबाबिलिटीलाई एज एकुरेट एज पोसिबल बनाउने हो क्या।
भनेपछि मोर इनोभेसन हुने भयो, किन भन्दा यतापट्टि यस एन्ड नो हुन्थ्यो भने यतापट्टितिर चाहिँ
एक्ज्याक्टली। यतापट्टि चाहिँ एक्ज्याक्टली मोर यस र नोलाई चाहिँ ले चाहिँ धेरै भेरिएबल लिन सक्दैन होइन, कम भेरिएबल मात्र लिन सक्छ। धेरै भेरिएबल लियो भने it takes millions of years भन्छ क्या, एउटा सिम्पल सिम्पल होइन, एकदम कम्प्लेक्स मोडलिङ गर्नलाई। तर अब त्यही मोडल चाहिँ क्वान्टम कम्प्युटिङले गऱ्यो भने क्विकली गर्न सक्छ। अब एकुरेसी चाहिँ 100% नहुनसक्छ होइन। अब त्यही इनोभेसन ग्रो गर्ने भने चाहिँ त्यो एकुरेसीलाई कसरी इम्प्रुभ गर्दै लाने भन्ने हो। अब पहिला त आउनु पऱ्यो क्वान्टम कम्प्युटिङ नै। त्यही भएर it's still long long way to go.
Okay, यो अघिकै क्वेसनलाई फेरि रिफ्रेम गर्छु है दाइ। जस्तै फर इक्जाम्पल मैले हल्का रिसर्च गर्दाखेरि चाहिँ मैले के भेटाएँ भन्दाखेरि चाहिँ a lot of this FAANG companies, super rich tech companies हुन्छ नि, जो चाहिँ सफ्टवेयरले गर्दाखेरि धनी भएको होइन, they are trying to be a hardware company now होइन, with their own in house chip. फेरि अगेन एनभिडियाको हेर्ने हो भने चाहिँ Nvidia is trying to be a software company होइन, फुल स्ट्याक नै भन्छ आफूलाई होइन। सो त्यो कन्टेक्समा चाहिँ it feels like एउटा ठाउँमा गएर मर्ज भइरहेको छ कि एनभिडिया जस्तो hardware company is trying to be a software company, a full stack. यो Google and Meta and Amazon जस्तो ठुलो software company are trying to be a hardware company, a full stack hardware and software companies होइन। अनि it feels like Intel is lost somewhere के हुन्छ नि, न यता न यता हुँदाखेरि चाहिँ के बच्यो त लङ रनमा भनौँ न, त्यो कस्तो ट्रिकी सिचुएसन हो कि
हो, no, that's a very good analysis. अब सबैको मेन मोटिभेसन फुल्ली इन्टिग्रेटेड हुने भने चाहिँ I think Apple showed the way होइन। एप्पलले अब इकोसिस्टम आफै अब चिप बनाउनेदेखि लिएर प्रडक्टदेखि हार्डवेयर, एक्चुअल प्रडक्ट, फिजिकल प्रडक्टदेखि लिएर सफ्टवेयर सबै आफै बनाउँछ।
इकोसिस्टम नै कि होइन।
अनि they are quite successful होइन, one of the first company to reach $1 trillion होइन मार्केट सेयर। अनि त्यो भएपछि अब मार्केटले पनि अलिकति के देख्यो भन्दा अरू अरू इक्जाम्पल त सेट भयो, एप्पलले सेट गर्यो। अनि मोटिभेसन भनेको bigger piece of the pie लिने नै हो सबैको होइन, मार्केट सेयर बढाउने। किन म यदि म आफै चिप बनाउन सक्छु, आफै गर्न सक्छु भने अब इन्टेललाई दिनु परेन, मार्जिनमा हिट भएन होइन। अनि अब कटिङ एजमा छ भने you can set your own schedule होइन, आफ्नै प्रडक्ट भएपछि त आफै स्केड्युल गर्न सक्यो, अग्रेसिभ हुन सक्यो, त्यो कन्सेप्ट हो। तर अब त्यो सक्सेसफुल हुन अलिकति च्यालेन्जिङ चाहिँ च्यालेन्जिङ छ, किन भन्दा रिसोर्सेस त लिमिटेडै हुन्छ। अब एकदम राम्रो गरेर आएको बेलामा, रिसोर्स अनलिमिटेड भएको बेलामा, सक्ने बेलामा त ठिक हो, you can invest in different areas होइन। तर अब मार्केट चाहिँ अलिकति सिफ्ट भयो, अलिकति च्यालेन्जिङ भयो भने at the end of the day you have to focus on your bread and butter होइन।
Exactly,
अब गुगलको आफ्नो सर्च हो होइन, ब्रेड एन्ड बटर सर्च इन्जिनबाट उसको अब जति जे भएको छ, Google is Google due to search. अब उसले चिप बनाउनु थाल्यो, मार्केट टाइट भयो भने फोकस त गर्नु पऱ्यो आफ्नो ठाउँमा होइन। अनि सर्च नै हो at the end of the जानुपर्ने। अनि अब त्यो प्रडक्ट चाहिँ अब त्यसमा इन्भेस्ट गर्नलाई क्यापिटल पनि टाइट हुनसक्छ, च्यालेन्जिङ हुनसक्छ, अनि इनोभेट गर्नलाई अब रिसोर्स पनि नहुनसक्छ। अनि त्यो सिचुएसनमा चाहिँ के हुन्छ भन्दा it's better to collaborate with other companies whose bread and butter is chip होइन। त्यो कन्सेप्ट हो इन्टेलको चाहिँ। इन्टेलले एकचोटि अब सेलफोन आफै बनाउँछु भनेर लागेको थियो, तर it gave up quickly होइन। किन भन्दा हामी इन्टेलको भने आफै फुल्ली इन्टिग्रेटेड गर्ने होइन, सबै अरू एन्ड युजर कस्टमरलाई सप्लाई गर्ने भन्ने हो। सो अब I don't think there is a एकदम सेट एन्सर होइन, किन गरेर हो त्यो प्याराडाइम सिफ्ट चाहिँ आफै फुल्ली इन्टिग्रेटेड हुने किन बनिरहेछन् भन्ने। अब I don't think there is a fix answer. मेरो विचारमा चाहिँ यो कोभिड, यो अहिलेको यो टेक्नोलोजिकल एडभान्समेन्टले गुगल यिनीहरूको they did quite well, so they have capital होइन। अनि एप्पलले चाहिँ एउटा प्रुभन होइन, एउटा इक्जाम्पल भयो, फुल्ली इन्टिग्रेट गर्दाखेरि क्वाइट सक्सेसफुल भएको। Maybe they are trying to kind of replicate that. आफै बनायो भने मार्केट सेयर ग्रो गरौँ, मार्केट होइन अलिकति डोमिनेन्स मार्केटमा नि हुन्छ, फर्स्ट मुभर एडभान्टेज हुन्छ, त्यो भन्ने हो। तर अब सक्सेसफुल हुन्छ हुँदैन चाहिँ अब it's time will tell.
only time will tell.
Maybe पाँचजना छ भने मेबी दुईवटा company might be successful with their products, तिनजनाले चाहिँ they might give up and say okay will on our core, अनि यो हार्डवेयरलाई चाहिँ मेबी will Intel or AMD or एनभिडियामै लाग्छु भन्न सक्छ।
Focus on.
So I don't think there is a concrete, उनीहरूलाई पनि थाहा छैन होला।
किन अहिले हेर्दाखेरि त it seems like the ultimate winner is going to be Nvidia होइन, विथ तर यो ठुलो टेक कम्पनीजहरूलाई कस्तो गाह्रो सिचुएसन होला कि है, because they are investing billions to buy एनभिडियाको हार्डवेयरहरू, जब कि Nvidia is putting all that revenue back into building हुन्छ नि बिग म्यासिभ डेटा सेन्टर्स होइन, with their full stack software, जहाँ चाहिँ intelligence as a service, AI as a service, data center as a service चाहिँ एनभिडियाले दिइरहेको छ भनेपछि त कस्तो ट्रिकी सिचुएसन होला कि होइन, कि you're actually funding your competitor to be a better version of you होइन।
हो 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 हो, it's a भिसियस साइकल नै हो त्यो, भिसियस साइकल भन्छ अब। या त्यो एनभिडियाको प्रडक्ट किन्न पऱ्यो, प्रडक्ट किन्नलाई it's quite expensive because there is so much demand होइन, सबैले चाहेर पनि पाएको छैन, so they can jack up their price as much as they want. अनि त्यो प्राइस बढाइसकेपछि पैसा आइरहेछ, त्यो इन्भेस्ट इकोसिस्टमलाई गरिरहेछ। So it's a vicious cycle. So अब तर अगेन डिप सिक होइन, हामी सबैले देख्यौँ डिप सिक एआईले चाहिँ एउटा तहल्कै मचायो होइन। So again exactly again कस्तो भन्दा यो डेस्पेरेसन कम्पिटिसनले चाहिँ इनोभेसन गर्नलाई हेल्प गर्छ क्या।
They change the rules of the game के है,
अघि अनुपले सोधेको थियो नि, त्यो इन्टेललाई चाहिँ आफै अरूले बनाउँदाखेरि के इम्प्याक्ट छ त भन्दाखेरि पोजिटिभ साइडमा चाहिँ if you have a good leadership होइन, they recognize क्या, they recognize that you have to innovate, you have to be better than them. अब ठ्याक्कै अब यो डिप सिक आएर त्यो इक्जाम्पल पनि सेट भयो। अब ओहो एनभिडिया को मात्रै चाहिन्थ्यो, अब उनीहरूले त्यत्रो 5 मिलियनमा उनीहरूले बिलियन्स डलर खर्च गरेमा होइन चाहिन्थ्यो, अब उसले चाहिँ 5 मिलियनमा अब त्यत्रो मोडलै क्रिएट गर्दैछ होइन।
अपडेटेड चाहिन्थ्यो होइन पुरानै।
भनिसकेपछि if it's real, which most people are saying real एकदम होइन भ्यालिड नै हो भनेको छ भनिसकेपछि त अब त्यही अनुसार एनभिडियाले नि इनोभेट गर्नु पऱ्यो, ओपन एआईले नि इनोभेट गर्नु पऱ्यो होइन, सबैले इनोभेट गर्नु पऱ्यो। भनिसकेपछि it's a good challenge भन्छु म चाहिँ। It's good for humanity.
What went wrong Intel, like Intel as a इन्टेलकै team भएर काम गर्दाखेरि त्यो सेल्फ क्रिटिक गर्दाखेरि या इन्टेलभित्रै रिफ्लेक्सन गर्दाखेरि चाहिँ इन्टेल त it's still a massive company होइन। I think last time हजुरले भन्दाखेरि कति कति पर्सेन्ट ऊ थियो अरे मेजोरिटी मार्केटको?
Market share almost data सेन्टरमा त 90 प्लस थियो, 90 प्लस थियो।
80% होइन? होइन, So what went wrong, के भयो त्यस्तो जहाँ चाहिँ it's every year it's losing market share against this giants like Nvidia र AMD भनौँ न?
अहिले I think we are down to 60। सिम्पल त्यो दुईवटा चिज, एउटा चाहिँ इनोभेसन सो एक्जिक्युट भएन लास्ट 10-15 इयर्सको हेर्दाखेरि, एक्जिक्युट जसरी गर्नु पर्थ्यो एक्जिक्युट भएन, अनि इनोभेसनमा पनि अलिकति ल्यागिङ भयो। कस्तो भन्दा तपाईँ अब माउन्ट एउटा लेभलको सक्सेसफुल भएर एउटा पोइन्टमा पिनाकलमा पुगिसकेपछि, टपमा पुगिसकेपछि के हुन्छ भन्दा अलिकति कम्प्लेसेन्ट हुन्छ नि जो पनि मान्छे होइन। I think Intel went through that phase. अब पेन्टिएमहरू ल्यायो होइन 2006-7मा, अनि एउटा इन्टेलको छुट्टै ब्रान्ड थियो, AMD was nothing होइन एउटा पोइन्टमा 2007-8मा। 2008मा जोइन गर्दाखेरि AMD त अलमोस्ट ब्याङ्क्रप्ट नै हुने जस्तो सिचुएसनमा थियो। अनि we were in that euphoria होइन, हामी नै सर्वे सर्वा हौँ होइन, customers don't have any other options, हामी नै हो, नभए अरू छैन भने जस्तो त्यस्तो मेन्टालिटी थियो, म आफै पनि फिल गर्छु होइन त्यतिखेर।
कि we are the one.
अनि त्यसपछि अब हाम्रो एउटा मेजर ब्लन्डर भनेको 2007मा स्टिभ जब्सले इन्टेललाई सँग अब कुरा गरेर आइफोन निकाल्न लगाएको थियो होइन। आइफोनको चिप इन्टेलले प्रडक्ट प्रड्युस गर्नको लागि अब त्यो भएको थियो होइन, बार्गेनिङ भयो, अब त्यो डिस्कसन भएको थियो। अनि त्यतिखेर हाम्रो अब सिइओ हाम्रो इन्टेलले डिक्लाइन्ड, किन भन्दा अब यो सेलफोन भने धेरै चल्दा नि चल्दैन, अनि प्लस सेलफोनको चिप भने सानो हुन्छ, अनि मार्जिन पनि प्राइस पनि कम हुन्छ, मार्जिन पनि अब एप्पल चाहिँ अलिकति त्यो नोटोरियस छ त्यो स्क्विज गर्न लागि मार्जिन अरू सप्लायर थर्ड पार्टीहरूसँग भनेपछि 2-3 डलरको लागि किन टाउको दुखाउने हाम्रो उता होइन। अब यो माइक्रो जियन सर्भरमा उता ल्यापटपहरूमा डिसेन्ट मार्जिन छ, so it's not a good financial decision भनेर rejected. So that was probably a turning point for Intel. अहिले हामी जुन पोजिसनमा छौँ नि इन्टेलको अलिकति एक्जिस्टेन्सियल क्राइसिसै छ एक्चुअली भन्ने हो भने।
Okay.
I think it's going to be a अहिलेको इन्टेल अब I don't know, I hope we come out होइन वेल एन्ड फाइन। अब सबैजना लागिरहेछन्। I think it will be a good business case in MBA school maybe in few years. इन्टेलको यो केस चाहिँ अहिले जुन क्राइसिसबाट गइरहेछ, अनि त्यो एप्पलमा नगइसकेपछि, आइफोनमा नगइसकेपछि के भयो भन्दा अब त्यो इन्डस्ट्री 2010देखि त यो सबै ब्याट्री लो पावरतिर गयो नि होइन, कसरी धेरै समय चार्जमा राख्ने, चार्ज गर्न नपरोस् भनेपछि इन्टेलको प्रडक्ट चाहिँ एकदम पर्फर्मेन्स चाहिँ एकदम खतरा होइन, एकदम पावरफुल, तर अनि ब्याट्री पनि पावर पनि एकदम धेरै कन्ज्युम गर्ने क्या खास, किन भन्दा प्लग गर्दाखेरि त त्यो मतलब भएन नि होइन, सधैँ प्लग गरेर राख्ने हो भने त पावर धेरै खाए पनि प्लग भइरहेछ।
फरकै परेन,
तर अब सिफ्ट चाहिँ ल्यापटप पनि मान्छेले बोकेर हिँड्ने, सानो सानो अल्ट्रा बुक टाइपको आइप्याड टाइपको होइन, बोकेर अब मिटिङमा जाने, अब चार्जर बोक्दै त हिँड्न गाह्रो भयो, अप्ठ्यारो भयो, बोकिँदैन, कसले बोकेर हिँड्छ चार्जर।
बोकिँदै बोकिँदैन अहिले हेर्नु सोच्ने हो भने त।
फोन पनि अब त्यत्रो एप्लिकेसनहरू रन भइरहेको हुन्छ होइन, अब चार्जर बोकेर त इन्कन्भिनियन्ट भयो नि। भनिसकेपछि हामीले चाहिँ मिस गऱ्यौँ क्या त्यो इनोभेट गर्नलाई, लो पावर हाई पर्फर्मेन्स।
ए
यदि हामी एप्पलमा गएको भए एप्पलले हामीलाई पुस गर्थ्यो, अनि would have innovated better products, low power अनि स्टिल गुड पर्फर्मेन्स।
A
अब त्यो एप्पलसँग चाहिँ कोलाबरेट नभएपछि हाम्रो अब त्यो प्रडक्टको ट्राजेक्टरी नै अलिकति डिफ्रेन्ट भयो। इनोभेसन चाहिँ त्यहाँनिर त्यो एउटा पोइन्ट भयो। अनि त्यसपछि पनि अरू अब ओपन एआईसँग पनि 2015-16मा चाहिँ कोलाबरेट गर्ने भन्ने जस्तो कुरा भएर रहेछ। सो अगेन हामीले चाहिँ ओपन एआई भने अब it's AI जस्ट भन्ने भयो।
के के न के के
त्यतिखेर त्यता पनि अलिकति भएन। एनभिडियासँग पनि कोलाबोरेसनहरूको कुरा भएको थियो। अनि यो जिपियु पनि एक्चुली अर्को पोइन्ट चाहिँ के भन्दा जिपियु भने अब अहिले एनभिडिया भएको जिपियुले भयो होइन, ग्राफिक्स प्रोसेसिङ युनिट। हाम्रो पनि प्रडक्ट थियो। अनि 2011-12तिर एउटा प्रडक्ट थियो, it was doing quite well। तर अब त्यतिखेर फर रिजन्स that मलाई पनि सबै थाहा नभएको रिजनले we decided to cancel। So that was another big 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 mistake। त्यो प्रडक्ट चाहिँ भइरहेको लाराबी भन्ने थियो प्रडक्ट। त्यो प्रडक्ट भइरहेको भए maybe it would have been
यस्तो कुराहरू मिस गर्दाखेरि सिइओले यसको के खान पर्छ? I mean like Responsibility हो,
responsibility. अब it's part of the job। अब त्यही भएर गुड सिइओ हुने होइन। अब त्यसको पछाडि त खासै केही पनि हुँदैन। अब सिइओ हुँदाखेरि उसले हो होइन, उसको बेस्ट जजमेन्ट त्यही गर्यो, अप्रुभ गर्नु कति चिज त बोर्डमा अप्रुभ पनि गर्नु पर्दैन होइन।
एउटा डिसिजन लिएर बोर्डमा अप्रुभ गराउनु त हो।
तर अब so basically he or she did the best thing that he or she thought was the best thing at that time होइन।
ए ओके।
त्यो भयो भनेपछि अब के चाहिँ चाहियो भन्दा गुड लिडर चाहियो क्या। अब स्टिभ जब्स, जेन्सन जस्तो they could see the future होइन। अनि त्यही अनुसार उनीहरूले एक्ट गरे, फ्युचर पनि त्यसरी नै अलाइन भयो अनि एप्पल बिकेम एप्पल होइन आफ्टर स्टिभ जब्स आएपछि। हाम्रो चाहिँ अनफर्चुनेटली सिइओको vision didn't align with what the future was to be, so unfortunately
अनि I think यो पब्लिक कम्पनीजमा ऊ पनि प्रेसर हुन्छ होला कि त्यो क्वार्टरको त्यो नम्बर्स मिट गर्न होइन, you end up making short term decision then
massive, massive, massive। So हाम्रो बिचमा चाहिँ एउटा फाइनेन्सबाट आएको सिएफओ भएकोमा चाहिँ सिइओ भयो होइन।
ए रिस्क अभर्स एकदमै Cut cost होइन।
So what would he do? Cut cost, मार्केटले के खोज्छ 3 महिनामा, you do that thing। अनि इनोभेसनमा त कसैले फोकसै गर्दैन, लङ टर्म इनोभेसन त फोकसै गर्दैन क्या।
ए
त्यही भएर यो प्रडक्ट ब्याक टु म फेरि ल्याएँ होइन। प्रडक्ट म्यानेजर चाहिँ प्रायः यो सिइओ हुने हुन्छ नि, अलिकति लिड गर्ने चाहिँ प्रडक्ट लिड हुन्छ क्या। त्यो प्रडक्ट लिडलाई चाहिँ प्रडक्टको भ्यालु पनि थाहा हुन्छ, रोड म्याप के कुन प्रडक्टले चाहिँ काम गरेको हुन्छ नि, बिजनेस साइड पनि थाहा हुन्छ, किनभने कस्टमरसँग कुरा गरेको हुन्छ, फाइनेन्सियल पनि बुझिया हुन्छ होइन। अनि they are well equipped to make good decision for the company क्या। इन जेनरल सबैले गर्छन् भन्ने त होइन होइन।
तर at this point of time Intel is literally like hoping कि यो ecosystem business model might not like हुन्छ जुन किन इन्टेल इकोसिस्टममा गएको छैन नि त होइन। किन भन्दाखेरि मेरो रिसर्चमा चाहिँ मैले के पाएँ भन्दाखेरि चाहिँ until and unless Intel does not work on the software side of it, it is very difficult to compete with existing players.
We are trying actually सफ्टवेयरमा पनि।
Okay.
अब यो गाउडी भन्ने यो जिपियु साइडमा चाहिँ गाउडी भन्ने छ, अनि यो फाल्कन सोर्स, जागोर सोर्स भन्ने त्यो जिपियु साइडको प्रडक्टहरू त्यसको पनि अब रोड म्याप छ। तर अनि सफ्टवेयर पनि we are working hard, so hopefully 3-4 वर्षमा चाहिँ maybe we see something come out of it होइन। सो क्राइसिस छ तर we have a decent road map। अब हामीले एक्जिक्युट गर्न सक्यौँ, प्रडक्ट त्यही अनुसारको बेन्चमार्कहरू, पर्फर्मेन्सहरू मिट गर्न सक्यौँ भने we still have a good fighting chance।
अब हुन त फेरि क्राइसिस छ भन्दै गर्दाखेरि चाहिँ अब हजुर अघि भन्नुहुन्छ नि कम्प्युटरको डिमान्ड बढी नै रहेको छ, so in a way revenue त बढ्दै जाने हो, तर it's just about comparing कि मार्केट सेयर कसको धेरै छ भनेर कि होइन, because company is not dying नि त, किन भन्दा
Exactly. No, so exactly त्यो ओभरअल पाइ त बढी नै रहेछ। ओ त्यसमा त नो डिनायल, कम्प्युट बढिरहेछ, त्यो त बढी नै रहेछ। अब त्यो पाइमा चाहिँ सबै एनभिडिया र एएमडीले लिने कि एनभिडिया, एएमडी, इन्टेलले लिने कि, अब त्यो अब क्वालकम छ अर्को फेरि उतातिर होइन, चिपमा Broadcom, so there are multiple players। कसले पाइ, कसको पाइ बढ्दै जान्छ, कसको घट्दै जान्छ भनियो त पाइ त बढिरहेछ, त्यसमा there is no doubt।
so it just a fight between त्यो टप 5 टप 10मा चाहिँ को कहाँ हुने भनेर होइन, एक किसिमले भन्ने भन्दा
Pretty much you can say एक किसिमले भन्दा त्यही नै हो, त्यही नै हो। अब इन्टेल चाहिँ होपफुली इन्टेल एज अ इन्टेल नै रहेर अब त्यो पाइ इन्टेलले पनि सिग्निफिकेन्ट नै रहोस् भन्ने हो होइन। यदि भएन भने maybe Intel will still exist but in a different form। अब मेबी अरूले अब मार्केटमा टेक ओभर गर्ने पनि कुरा आइरहेछ होइन, स्प्लिट गर्ने कुरा आइरहेछ फ्याब र यो डिजाइन प्रडक्टलाई। अब so there are different things that would play out in the next.
हामी चाहिँ one of the few only company in US that does design and fab.
Only company in the world नै होला।
ए
पहिला अब एएमडी थियो, सबैले अहिले फ्याबलेस भयो, सबै company, every company is a fabless except for Intel।
किन यो दुइटा मेन्टेन गर्नु, फ्याब र फेब्रिकेसन र डिजाइन मेन्टेन गर्नु चाहिँ
गाह्रो। फ्याब इज त्यो हात्ती हात्ती पालेको के, it's super duper expensive।
होल डिफ्रेन्ट।
यदि प्रडक्टको भल्युम र प्रडक्टले चाहिँ फ्याबलाई सस्टेन गर्न सकेन भने युल बी डेड।
अहिले इन्टेल पहिला चाहिँ अब प्रडक्ट पनि मार्केट सेयर 90% थियो अनि हाम्रो प्रडक्ट पनि टन्न थियो होइन। सो त्यो फ्याबलाई चाहिँ सस्टेन गर्नलाई, त्यो क्यापिटल इन्भेस्ट गर्नलाई चाहिँ it was working out well. अब अहिले चाहिँ मार्केट सेयर पनि घट्यो, अनि त्यसपछि त्यो फ्याबको त्यो सुपेरियरिटी पनि घट्यो, टिएसएमसीले जित्यो होइन। भनिसकेपछि वर्ल्डको या नम्बर 1 बाई फार होइन।
अहिले टिएसएमसी त वर्ल्डकै फ्याब हो, फ्याब।
अनि त्यो भइसकेपछि हामीलाई चाहिँ डबल एज सोर्ड जस्तो भयो, प्रडक्टको पनि अलिकति च्यालेन्जिङ, अनि फ्याबमा अब त्यो प्रोसेस पनि अलिकति टिएसएमसीभन्दा पछाडि भइसकेपछि त अनि अब हाम्रो मात्र प्रडक्टले फ्याब पनि चलेन, त्यही भएर that's why अब त्यो स्पिन गरेर होइन त्यो फ्याब इन्टेलको फ्याबलाई चाहिँ ओपन अप गर्ने सबै भन्ने अब त्यो त्यही कुरा चलिरहेछ। अनि अब अहिले युएस गभर्मेन्टले पनि अब ताइवानको जियो पोलिटिकल सिचुएसन होइन, अब चाइनासँगको छ, अब यदि ताइवानमा केही भइहाल्यो भने त I think that's धेरैले थाहा छैन यो कुरा होइन। अब यो वारहरू सुनिन्छ यता युक्रेनमा, उता इजरायलमा होइन, यताउति सुनिन्छ, तर the biggest threat to अब अहिले the world human society, world economy is TSMC हो अहिले।
To the world economy.
थ्रेट not TSMC threat होइन कि यदि ताइवानलाई केही भयो भने, अनि ताइवानलाई केही भयो भने टिएसएमसीलाई नि हुन्छ, जुन टिएसएमसी भनेर चाहिँ Taiwan semiconductor manufacturing company based in Taiwan होइन। त्यो त्यसलाई इम्प्याक्ट पर्छ, त्यसलाई इम्प्याक्ट पऱ्यो भने त यो चिप इन्डस्ट्री स्ट्यान्ड स्टिलै हुन्छ। त्यही भएर अहिले युएसले एकदम aggressively chips fund act, chips act भनेर जो बाइडेनले पास गरेको हो होइन, 50 billion, more than 50 billion होइन, 50 billion हो at least.
500 billion, 50 कि 500?
Intel is getting around 9 billion होइन।
ओके।
अनि अरू सबैलाई अब टिएसएमसी पनि एक्चुअली टिएसएमसी पनि ताइवानकै भए पनि they are also building, they have already have fab in US, अझ एक्सपान्ड पनि गर्दैछ। भनेपछि चाहिँ के गर्न खोजिरह भन्दा एग्नोस्टिक टु ताइवान, ताइवानमा केही भइहाल्यो भने पनि इकोसिस्टम रहोस्, केही इम्प्याक्ट नपरोस् भन्ने, त्यो चाहिँ थ्रेट हो, मेजर थ्रेट हो अहिले actually.
TSMC is another good example of just मतलब not trying to grow ecosystem but then stay focus on what you okay है।
Bread and butter exactly, त्यो चाहिँ त्यो अर्को अब एप्पल एउटा साइडमा भयो, टिएसएमसी अर्को side. TSMC doesn't care about anything, they उनीहरूको त्यो इन्द्र ऊ भन्छन् नि दृष्टि, त्यो चाहिँ अब चिप म्यानुफ्याक्चरिङ हो होइन। त्यही भएर they are so good क्या अहिले। पहिला 5-6 वर्ष अगाडिसम्म they were behind Intel.
अनि इन्टेलले पनि त के अरे टिएसएमसीमा फेब्रिकेट गर्छ नि होइन?
छ अब अहिले चाहिँ के भन्दा अब उनीहरूको कम्पिटेटिभ छ, हाम्रैमा फ्याक्ट्रीमा मात्र गऱ्यो भने त प्रडक्ट कम्पिटेटिभ हुने भएन।
ओके।
त्यो प्रडक्ट कम्पिटेटिभ गर्नलाई त बेस्ट प्रोसेस युज गर्नु पऱ्यो नि। So we are using both, हाम्रो पनि टिएसएमसी पनि।
भनेपछि त एक किसिमले त इन्टेल पनि त एक किसिमले आफ्नो कोरमा फोकस नभएको हो, because trying to design and produce at the same time, त्यहाँ पनि त दुईवटा बोटमा खुट्टा राखे जस्तो भयो।
You could say that, तर अब इन्टेलको चाहिँ हिस्ट्री नै त्यही हो, अब यो बिचमा आएर नयाँ एड गरेको होइन होइन।
ए
इन्टेलले चाहिँ सुरुदेखि नै आफ्नो फ्याक्ट्री पनि थियो, अब आफ्नो चिप पनि बनाएको हो। अब त्यही भएर यो बिचमा आएर म अब यो ट्राई गर्छु भनेर गरेको चाहिँ होइन। Intel was equally good on both पहिला होइन। अब अहिले चाहिँ लास्ट सेभरल इयर्स चाहिँ अलिकति दुवैतिर च्यालेन्ज भयो, तर अब दुइटैलाई दुइटा नै कोर हो इन्टेलको चाहिँ।
ओके। तर I think हाम्रो यो कन्भर्सेसन चाहिँ कहाँ हामीले समअप गर्न सक्छौँ होला भन्दाखेरि कम्पिटिसन is increasing होइन, त्यसले गर्दा अब with IoT next phase of जुन 5G आइओटीको कुरा छ, त्यसपछि त I think as कम्प्युटिङको कुरा छ, त्यो इन हाउस के अरे डेटा सेन्टरदेखि लिएर इन हाउस एआई प्रोसेसिङ प्रोसेसदेखि लिएर त्योतिर गयो भने त I think the whole world is हुन्छ नि अब त्यो नयाँ इनोभेसनमा होइन, सो छुट्टै अपर्च्युनिटी।
हो हो हो
ओके, I think हामीले यो टेक्निकल कुराहरू धेरै कुराहरू होइन, अलिकति मेलो डाउन गर्नु पऱ्यो हाम्रो कन्भर्सेसनहरू।
एकदम
हजुरको त लिङ्कडिन यसो स्टडी गर्दाखेरि I saw a lot of other interest के, मतलब हुन त I saw you हजुर 4 महिना जति चाइनामा बस्नुभयो काम गर्नको लागि, फेरि फ्रान्समा होइन, युएसमा, जर्मनीमा पनि हो।
हो हो। जर्मनीमा चाहिँ एउटा कन्फरेन्समा गयो, इटलीमा हो म त एक वर्ष एक महिना 2 महिना जस्तो बसेको थिएँ।
त्यसपछि फेरि एडटेकमा पनि इन्भल्भमेन्ट देखेँ मैले, बेङ्गलोर र नेपालको पनि होइन।
हो हो
यो भ्यारिड इन्ट्रेस्ट चाहिँ के हो, लाइक how do we Pradeep दाईलाई चाहिँ कसरी डिफाइन गर्ने? एकदमै मल्टी इन्ट्रेस्ट हो।
हो, मल्टी इन्ट्रेस्ट नै हो। बाई हार्ट चाहिँ अब इन्जिनियरै हो म होइन। अब म म्याथमा I was very good from पहिलादेखि नै होइन। अनि अब इन्जिनियरिङ इन्ट्रेस्ट लाग्यो मेरो आफ्नो, अब इन्जिनियरिङ प्रब्लम सल्भ गर्ने होइन, solve, I would call myself an engineer who likes to solve problems होइन। तर अब ह्याभिङ सेड that मेरो इन्ट्रेस्ट चाहिँ अब एडटेक भने एजुकेसन टेक्नोलोजी, अब यो अलिकति हुन्छ नि एजुकेसन सेक्टरतिर मोस्टली यो सबैतिर अब विभिन्न हेऱ्यो भने त्यसलाई टाइअप गर्ने एउटा चाहिँ एजुकेसन र टेक हो। म त्यो सेक्टरमा चाहिँ अब पहिलादेखि नै इन्ट्रेस्ट भएर अनि अलिकति कम्युनिटी इङ्गेजमेन्ट, अब यो क्यान भने क्यान युएसएको युएस can यहाँ कम्प्युटर एसोसिएसन अफ नेपालको युएस च्याप्टर खोलेको थियौँ होइन। त्यसमा पनि अलिकति मुख्य इन्ट्रेस्ट भनेको प्रोफेसनल्सहरूलाई सँगै ल्याउने, नेटवर्किङ गराउने, एकअर्कालाई चाहिँ इम्पावर गर्ने होइन, सहयोग गर्ने, हेल्प गर्ने त्यो आइडिया। अनि एजुकेसनमा पनि अब यो बेङ्गलोरको स्टार्ट भने एउटा अलिकति सँगै पढाउने भने ककाकी होइन, अब ककाकी भने चाहिँ हामीले अराउन्ड 2019-20मा नेपाली पढाउने भनेर यहाँ नेपालमा का नेटिभ रियल एक्चुअल प्रोफेसनल Nepali टिचरले संसारभरि भएका नेपाली बच्चाहरूलाई, बच्चा अडल्ट सबैलाई चाहिँ अनलाइन नेपाली पढाउने प्लेटफर्म पनि सुरु गऱ्यौँ 2019।
ककाकी, त्यो सस्टेनेबल छ?
एकदमै सस्टेनेबल छ। Actually the Kakaki is one of the platforms that I'm proud of होइन।
Okay, tell me more about it.
त्यही त अब हामीले, मेरो छोरी छ 12 वर्ष र अहिले 5.5 वर्षको छोरा छ होइन। छोरी अब सबैलाई विदेशमा गएको, अब चाँडै विदेश गयो अनि सबैको चाहिँ के हुन्छ भन्दा अलिकति आफ्नो आइडेन्टिटी खोज्छ नि सबैले होइन। At the end of the day सबै चिज भइसकेपछि सुरुमा अब घाँस बाँस कपास हो, घाँस बाँस कपास चाहिँ अलिकति सेक्योर भइसकेपछि then you look for identity, आफ्नो पहिचान के हो त होइन। पहिचान खोज्दाखेरि अब को एउटा मुख्य माध्यम भनेको के हो, भाषा हो होइन, भाषा संस्कृति। अनि भाषा संस्कृति जान्यो भने त्यसपछि you get connected, you feel attached. अनि अब त्यो चाहिँ सबै प्राय विदेशी नै प्यारेन्ट्सहरूलाई हुन्छ, आफ्नो बच्चा बच्ची चाहिँ अलिकति कनेक्टेड भइराखुन् भन्ने अभियसली मलाई पनि थियो। अनि त्यहाँ चाहिँ नेपाली कम्युनिटीहरूले युएसमा अन्त पनि आजकल चाहिँ विकेन्डमा एक दिन आइतबार जस्तो अलिक धेरै मान्छे भएमा सँगै ल्याएर नेपालीहरू पढाउने सिकाउने अलिकति कल्चरहरूको बारेमा कुरा गर्ने हुन्थ्यो। ठ्याक्कै कोभिड भयो अनि अब जान मिलेन। अनि त्यसपछि म र अर्को एक दुईजना साथी भएर हामी सल्लाह गऱ्यौँ कि लाइक नेपालमा एकजना टिचर खोजौँ अनि अनलाइन भए पनि पढाउँ होइन नेपाली गऱ्यौँ त्यो। अनि एकदमै सक्सेसफुल इफेक्टिभ भयो, प्रोग्रेस गरे बच्चा छोरीहरूले। अनि अब साथीभाइहरूसँग कुरा भयो, सबैजना धेरैले इन्ट्रेस्ट देखाए। अनि okay let's start a platform भनेर हामीले ककाकी भने कलम कापी किताब पनि भयो, वर्णमालाको पनि भयो, सुरु गऱ्यौँ। अनि लगभग हामीले 500जना विद्यार्थीलाई पढाइसक्यौँ होइन। अहिले पनि
अहिले कस्तो रेक, मतलब यो विकली बाई विकली कस्तो हुन्छ?
मोस्टली विकली हुन्छ। यो चाहिँ एकदम इन्डिभिजुअलाइज्ड, 3-4जना हुन्छ एउटा क्लासमा। अनि टिचर चाहिँ नेपालमा हुन्छन्, स्टुडेन्ट चाहिँ जहाँ पनि हुनसक्यो संसारभरि होइन। टाइमिङहरू हामीले ठ्याक्क स्टुडेन्टलाई जहिले पाएको पर्छ त्यो मिलाएर, त्यो लेभलहरू स्टुडेन्टको लेभल मिलाएर, एजहरू मिलाएर ठ्याक्क क्लास बनाउँछौँ। अनि एकदम पर्सनलाइज टिचिङ हुन्छ, सबैले टिचरले हरेक स्टुडेन्टलाई चाहिँ इन्ट्रेस्ट दिएर अनि they make good progress. अनि त्यो भएपछि भाषा मात्र भएन, अनि पढाउने तरिका चाहिँ त्यो एकदम क ख गमा फोकस गर्ने भन्दा नि अलिकति कन्भर्सेसनल, अलिक फन, म्युजिक, गाउँखाने कथा, भिडियो होइन, प्रप्सहरू, अब बनाना भने केरा भन्यो भने केरा नै ल्याएर देखाउने होइन।
अनि आफ्नै इनबिल्ट सिस्टम बनाउनु भएको छ कि जुमहरू जस्तो?
ऊ चाहिँ जुम युज गर्ने हो भिडियो चाहिँ, तर अब त्यो प्लेटफर्म त्यो ऊहरू सिस्टम एपहरू चाहिँ आफ्नै छ, त्यो बन्दै पनि छ। एक्चुअली हामीले नेपालकै दुई तिनवटा फर्मसँग काम गरिरहेछौँ बनाउनलाई।
ए ओके। अनि कति कस्ट लाग्छ एउटा बच्चालाई पढाउनको लागि?
त्यो ग्रुप क्लास 3देखि 4जनाको ग्रुप क्लासमा बस्यो भने चाहिँ मन्थली $40, एक हप्ताको एक दिन 1 आवर भने चाहिँ महिनाको 4वटा क्लास भयो होइन, पर क्लास भन्न मिल्यो।
भनेपछि $10 पर।
त्यो भने अब एटलिस्ट फ्रम युएसको पोइन्ट अफ भ्यूबाट चाहिँ it's very reasonable.
अनि plus यहाँ पनि त जब जेनेरेट भयो एक किसिमले होइन,
एक्ज्याक्टली, यहाँ त्यही त हाम्रो अब 10-12जना टिचरहरू स्टाफहरू छन्।
फुल टाइम कका?
फुल टाइम भन्नाले फुल टाइम नै भन्न नमिला, उहाँहरूको डे जब छ स्कुलमा। यो चाहिँ मोस्टली उहाँहरूले बिहान पढाउनुहुन्छ, किनभने यहाँ बिहान भने उहाँको बेलुकी हुन्छ होइन उतातिर।
ए ओके,
अनि उहाँहरूको तर उहाँको फुल टाइम जबभन्दा I think Kakaki is doing them well.
A nice. हजुर सहित अरू कतिजना फाउन्डर हुनु?
दुईजना छौँ, अर्को दुईजना छन्, हामी तिनजना टोटल तिनजना छौँ।
हजुर अर्को ए तिनजनाले। ए ओके। ए प्योर इम्प्याक्टको लागि क्रिएट गरेको, it's a fully functional sustainable business.
Fully functional, totally sustainable. हाम्रो खल्तीबाट $1 युज पनि भएन होइन।
डिभिडेन्ड दिन्छै दिँदैन?
Yeah, it's doing well, it's doing well actually doing छ।
A okay.
अब हाम्रो चाहिँ अब ग्रो गरेर अलिकति एसपिरेसन चाहिँ maybe in a few years 1000 student होइन, 5000। अब मार्केट छ, इन्ट्रेस्ट पनि छ, अलिकति आउटरिचमा चाहिँ काम गरिरहेछौँ अहिले। अनि अब भाषा भयो, त्यसपछि अब अरू चिजहरूतिर पनि जान सकिन्छ, हेर्दै जाउँ, डान्स होइन, अरू इन्ट्रेस्ट के हुन्छ। सो बेसिकली त्यो पहिचान हो हाम्रो गोल भने, कनेक्टिङ पहिचान, बाबाआमा हजुरबा हजुरआमासँग कुरा गर्न सकुन्। अनि मलाई एकदमै फिल भएको चाहिँ मेरो छोरी फर्स्ट टाइम आउँदाखेरि उसले अलिअलि पढ्न जानेको थियो नेपाली, अनि एयरपोर्टमा आएर अब नमस्ते स्वागत छ भनेर लेख्छ नि एयरपोर्टमा, अनि she could read lil bit, अनि राइट अवे क्या त्यतिखेरै she felt connected, this is my place, I'm not होइन फरेन कन्ट्रीमा म भ्याकेसनमा होइन, यो म आफ्नो घर आएर रहेछु भन्ने चाहिँ उसलाई फिल भयो।
अँ okay. अँ घर आएको। ओके। अँ
अनि अब बाटोमा जाँदाखेरि पनि साइनहरू पढ्न सकेपछि त my goodness, त्यो it gives a different kind of pleasure to a parent, myself being a parent.
अँ अनि ऊ हुँदैन दाइ कहिलेकाहीँ, जस्तै फर इक्जाम्पल एकदमै एउटा साइड हसलको एउटा साइड आइडियाको रूपमा इनिसिएट गरेको आइडियाले एक्चुली राम्रो पर्फर्म गर्दाखेरि ए यसमा त पोटेन्सियल छ है क्या, सबै कुरा छोडेर यसमा जम्प हानिदिउँ भन्ने टाइपको त्यस्तो हुँदैन कहिलेकाहीँ?
त्यो लेभलमा चाहिँ पुगिसकेको छैन, अहिलेसम्म चाहिँ छैन, किनभने I still enjoy my job होइन।
okay.
अब त्यो लेभलको जब म त्यो छोडेर त्यसमै मात्र गर्छु भन्ने त्यो लेभलमा चाहिँ पुगेको छैन। मेबी it's possible, अब मेबी 5,000 4-5 हजार स्टुडेन्ट पुऱ्याउन सकिन्छ होइन, त्यो अलिकति लाग्यो भने, त्यो गऱ्यो भने financially I think that's a possibility। तर मेरो आफ्नो पर्सनल इन्ट्रेस्ट नै चाहिँ छैन म यसलाई इम्प्याक्ट, तर we are trying to grow। अब टिम क्रिएट गर्ने, अब टिम बनाएर होइन, म आफै फुल टाइम त्यसमा इन्भल्भ हुनुभन्दा पनि त्यो चाहिँ छ। तर I don't wanna give my यो अब जुन कटिङ एजमा बसेर यो टेक्नोलोजीमा म काम गरिरहेको छु नि सिलिकन भ्यालीमा, I don't wanna give that up। अनि अब त्यसबाट नि मेरो कन्ट्रिब्युसन झन् धेरै हुन्छ क्या। So I have some ideas। अब यो अनुपसँग अस्ति हाम्रो कुरा पनि भएको थियो, कसरी चाहिँ कनेक्ट गराउने होइन, silicon valley Kathmandu होइन, त्यो विभिन्न आइडियाजहरू छन्।
Exactly,
त्यो चाहिँ म higher impact चाहिँ सिलिकन भ्यालीको कोर टेक्नोलोजीको सेन्टरमा कोरमा बसिराखेँ भने I think I have more ability to do that।
more higher impact ऊहरू। Exactly. As a parent होइन, अलमोस्ट 24-25 वर्ष अमेरिका बसाइमा चाहिँ एज अ प्यारेन्ट 12 वर्षको छोरी 5 वर्षको छोरा भन्नुभयो होइन, कस्तो कस्तो कुराहरू हजुरको दिमागमा खेल्छ? मतलब जहाँ चाहिँ बच्चा बच्चीलाई उतै जन्माउनु भयो, उतै हुर्काउनु भयो होइन, भ्याकेसनमा वान्स इन वाइल नेपाल लिएर आउनुहुन्छ। अब हजुरको त जस्तै अब तिनी बच्चा बच्चीको पो रियालिटी त्यतैतिर सेप हुँदै गयो, हजुर त डिप डाउन इनसाइड कोरमा त अब सबै सम्झनाहरू, पढे लेखेको कुराहरू, साथीभाइहरू त यहीँको छ नि त रुट्स त होइन।
हो,
सो हजुरको as a parent maybe a lot of our के अरे audience from outside might be able to relate होइन, what are the things that goes into your head कि मतलब ल बच्चा बच्चीहरूले नेपाली कल्चर बिर्सिने हो कि या नेपाली कल्चर अमेरिकन कल्चर दुइटै के अरे ऊ गर्दाखेरि ओभरवेल्म हुने हो कि होइन? Are you getting me?
या छ होइन, त्यो चिन्ता हुन्थ्यो, तर आजकल चाहिँ मलाई अलिक छैन। पहिला पहिला चाहिँ हुन्थ्यो। एउटा चाहिँ ककाकीले गर्दाखेरि हेल्प भयो होइन, मेरो छोरी त राम्रोसँग बोल्छ पनि, लेख्छ पनि, पढ्छ पनि होइन। अनि अब हजुरबा हजुरआमा यहाँको मान्छेसँग सबैसँग कुरा अहिले त अब हामी 2 हप्ता भयो ऊ यतै बस्छु, म यहीँ पढ्छु स्कुल भनेर भन्छ होइन।
हो र?
भनिसकेपछि she feels well connected। छोरा चाहिँ अझ अलि टाइम लाग्छ, तर आम कन्फिडेन्ट that ऊ पनि त्यही स्टेजमा पुग्छ। त्यो चाहिँ अब ल्याङ्ग्वेज, पहिचान, आफ्नो आइडेन्टिटीको कुरा भयो। तर मुख्य चाहिँ के भन्दा आजको दिनमा यसो हेरियो भने एउटा चाहिँ ग्लोबल यो संसार चाहिँ एउटा अलिक कनेक्टेड भइसक्यो क्या पहिला जस्तो। अब मेरो मामा घर नुवाकोट हो होइन। पहिला पहिला हामी सानो छँदाखेरि 2 दिन लगाएर बास बसेर खोला तरेर नाङ्गो खुट्टाले मामा घर जान्थ्यौँ नुवाकोट होइन। अनि हजुरबा हजुरआमा मामाहरू सबै त्यहीँ हुनुहुन्थ्यो। अब अहिले हजुरबा पनि बितिसक्नुभयो, हजुरआमा पनि बितिसक्नुभयो। मेरो 5जना मामामा 4जना मामा काठमाडौँ नै हुनुहुन्छ, एकजना मामा मात्र हुनुहुन्छ। भनिसकेपछि they also left Nuwakot क्या, फ्रम नुवाकोटबाट काठमाडौँ आउनुभयो होइन। भनेपछि एक हिसाबले they mobilize this the whole त्यो सिफ्ट भएर अब काठमाडौँ भयो। अब म काठमाडौँमा थिएँ जन्मेँ, तर म युएस गएँ। So it's lil far away, it's a different country। यो कन्ट्री भने नि अब मान्छेले बनाइदिया त हो नि होइन। अब कसैले पृथ्वी त एउटै हो, कसैले छुट्याइदियो, अब भिसा सिसाको सिस्टम भयो के भयो त्यो that's a separate thing. तर भनिसकेपछि म चाहिँ काठमाडौँबाट अलिक टाढा अब युएसमा गएर अब त्यस्तै समय परिस्थिति होइन, अब इच्छा आफ्नो त्यही सर्कमस्ट्यान्सेस त्यहाँ पुगेँ होइन। भनिसकेपछि मलाई चाहिँ अहिले के रियलाइजेसन भएको छ भन्दा it doesn't matter where your residency is। अब पर्मानेन्ट रेजिडेन्सी पनि भन्दैन, there is nothing called permanent residency होइन। म अब कहिले युएसमा हुन्छु, कहिले कता ट्राभल गरेर हुन्छु, कहिले नेपालमा हुन्छु। सो नो डजन्ट म्याटर कुन ठाउँमा कति बसिन्छ भन्ने कुरो। What matters more is how you think and how you make an impact होइन। अनि how you raise your kids and all that, के अब एक्सपोजर दिने, त्यसमा चाहिँ बढी बिलिभ गर्छु म। अनि म अब ककाकीको मार्फत अनि एउटा म आइमार्क भन्ने कम्पनी छ होइन हाम्रो यहाँ, डाँफे हेल्थ भन्ने इएमआर र यो फिनटेक एरियामा, त्यसमा पनि मेरो इन्भल्भमेन्ट छ होइन। अब एडटेक भयो, अनि एउटा हामीले लाइब्रेरी खोलेका छौँ नुवाकोटमा, महिमोजा भन्ने एउटा साथीको, he passed away unfortunately, उसको होइन मेमोरीमा, अनि स्कलरसिपहरू, टिचर्स इम्प्याक्टहरू, सो लिटल थिङ्स चाहिँ भयो।
ए
तर अब यो ककाकी आइमार्क यिनीहरूबाट अनि अझ पनि अब मेरो अरू पनि इन्ट्रेस्ट छन् होइन, अब त्यो इम्प्याक्ट गर्नलाई। त्यो if I'm making good impact अनि बच्चा बच्चीले पनि अब त्यो कनेक्टेड फिल भएको छन् भने it's fine, it's fine। म युएसमै बसे पनि होइन, यहाँ बसे पनि Nepali at heart, global in spirit क्या। अब that's how I like to call myself होइन। अनि त्यो गर्दाखेरि चाहिँ अनि आम इन पिस। अब धेरै मान्छेलाई चाहिँ, विदेशीका मान्छेलाई चाहिँ त्यो पीडा छ, म यता आएँ होइन, मेरो अब त्यो कनेक्ट हुन सकिनँ, जान सकिनँ, म उतै बस्न पाए हुन्थ्यो भन्ने कोही धेरै त फर्केर नै आउनु भएको छ होइन।
त्यो फिल गर्नुहुन्छ आफ्नो सर्कलमा कुरा गर्दाखेरि?
छ हुन्छ, एकदमै एकदमै त्यो एकदम त्यो आइडेन्टिटी नै हो क्या।
किन छ दाइ मतलब?
At the end of the day घाँस बाँस कपासको कम्फर्टेबल भइसकेपछि मान्छेले आइडेन्टिटी खोज्छ क्या। अब त्यही नै हो, आइडेन्टिटी खोज्दाखेरि आफ्नो पहिचान के हो भन्दा अब विदेशमा दुःख गऱ्यो, लाइफ डिसेन्ट छ, फाइनेन्सियली दुःख छैन, तर मेरो प्यारेन्ट्सहरू नेपालमा छन्, मेरो रिलेटिभ नेपालमा छ, मेरो कनेक्सन त्यहाँ छ, मेरो मेमोरिज, चाइल्डहुड मेमोरिज नेपालमै क्रिएट गरेको, म नेपाली हुँ भन्ने त सबैलाई हुन्छ। अनि कसरी अब म फर्क्यौँ अथवा कसरी गिभ ब्याक गरौँ भन्ने त्यो सोच धेरैमा हुन्छ। त्यही भएर नि यो हामीले अझै काम गर्नु छ क्या कनेक्टेड गराउनलाई। त्यो चाहिँ I think we should work, कसरी प्लेटफर्म क्रिएट गर्ने कनेक्टेड गराउनलाई। त्यो म त्यो भूकम्पको बेलामा पनि म त्यो जिएनपिएनमा थिएँ त्यतिखेर, अघि भने नि त्यसमा थिएँ। अब भूकम्प आयो, सबले फोन गरेर ल अब नेपालमा पैसा पठाउनु पऱ्यो, नेपालमा यो गर्नु पऱ्यो, ऊ गर्नु पऱ्यो, एभ्री वान वाज इन्ट्रेस्टेड, तर पैसा मात्र लिएर भएन। अब अनि त्यो कसलाई दिने, के गर्ने, कसरी, त्यो चाहिँ च्यालेन्ज थियो कि त्यतिखेर पनि। त्यस्तै अहिले पनि अब I think there is यो प्लेटफर्म जस्तो एउटा कसरी चाहिँ एकले अर्कालाई सपोर्ट गराउने भन्ने त्यो गराउनु चाहिँ I think there is a necessity.
यो मैले एउटा कुरा फिल गरेको कि है, बाहिर बस्ने नेपालीहरू चाहिँ they are more concern about what is happening in Nepal होइन। कहिले कहिले काहीँ बाहिर बस्ने साथीहरूसँग कुरा गर्दाखेरि they seems to know more about what is happening in Nepal than I am के हुन्छ नि। त्यो न्युजहरू एकदमै हेर्ने, कन्टेन्टहरू हेरिराख्ने, के भइरहेको छ यताउता फलो गर्ने होइन।
हो,
अनि तर फेरि इन्टरनेटमा यसो नेपाललाई हेऱ्यो भने चाहिँ नेपालको चाहिँ मोर मोर नेगेटिभ कुरै देखिन्छ नि त होइन यसो पढ्दाखेरि चाहिँ। त्यो भन्दै गर्दाखेरि फेरि एकदमै अल्ट्रा पोजिटिभ अनरियलिस्टिक इमेज पनि पेन्ट गर्न खोजे होइन, मतलब हालत अलिकति पत्ला नै छ होइन। अब I think every day 3,000 to 3,500 people are flying abroad every day होइन।
छ हो हो,
अनि प्लस नेपाली समाजमा एउटा भाष्य पनि कस्तो छ भन्दाखेरि चाहिँ नेपालमा केही पनि छैन, नेपालमा बस्यो भने बिग्रिन्छ, खतम भयो होइन।
बिग्रियो, खतम भयो।
अबको दिनमा चाहिँ जस्तै बेला बेलामा हामीलाई कमेन्ट आउँछ कि मतलब त्यो सोसियल मिडिया पढ्दा पढ्दा 10-15 वर्षपछि नेपालमा जो जो पनि बसिरहेको छन् पछुताउँछ तिमीहरू, अनि त्यति बेला भन्नु नेपालमा अपर्च्युनिटी छ कि छैन भनेर होइन। किनभने हामीले त अलिकति पोजिटिभ नेरेटिभहरू ड्राफ्ट गर्नु खोजिरहेको छौँ अलिकति।
हो,
अनि प्लस त्यसमाथि युथमा पनि +2 पढेर आएको, ब्याचलर पढेर आएको, हाई स्कुलिङ गरेर आएकोलाई पनि यसो कुरा गर्दाखेरि चाहिँ the first thing first is विदेशै जाने हो टाइपको छ, which is good होइन। Global world migration is reality, हामी पनि कतै न कतैबाट आएको हो होइन। तर फेरि नेपाल त नेपालीले नबनाइदियो अरू कसैले बनाइदिनेवाला छैन होइन।
छैन।
सो त्यो कन्टेक्समा चाहिँ हजुरहरूले बाहिरबाट नेपाल हेर्दाखेरि चाहिँ कस्तो देख्नुहुन्छ, कतिको मतलब एउटा जेनरल बाहिर बस्ने नेपालीको इमेज नेपालप्रति कस्तो छ आजको दिनमा?
यो पोलिटिकल साइडतिर गयो भने चाहिँ फ्रस्ट्रेसन नै देखिन्छ होइन, except for Balen. I think there is hope होइन, त्यो बालेनबाट चाहिँ त्यो सबैले, म आफूले पनि फिल गरेको हो, धेरैले पनि। तर अब त्यो पोलिटिकल साइडलाई चाहिँ अलिकति साइड लगाउने हो भने होइन, अलिक बिगर पिक्चरमा हेर्ने हो भने चाहिँ इन्फ्रास्ट्रक्चर मच बेटर भएको छ होइन। स्टिल अब च्यालेन्जेस छ, अब बाटोहरू सबै राम्रो भएको छैन होइन, कनेक्टिभिटी सेलफोनदेखि लिएर सबै कनेक्टिभिटी अब गाउँ गाउँमा जहाँ पनि पुगेको छ होइन। ग्लोबलाइजेसन भने कनेक्सन अब थ्रु इन्टरनेट, थ्रु स्मार्टफोन पुगेको छ। इलेक्ट्रिसिटीको लुक्स लाइक त्यो च्यालेन्ज पनिबाट हामी त्यो लोड सेडिङको च्यालेन्जबाट बाहिर आएको छौँ होइन। भनेपछि they are positive, ल नेपाल चाहिँ राम्रो भएको छ है, नेपाल पहिलाभन्दा इम्प्रुभ भएको छ, बेटर भएको छ भन्ने त्यो चाहिँ सुनिन थालेको छ पहिलाभन्दा, सुरु सुरुमा भन्दा मेबी 10-12 वर्ष यतापट्टि चाहिँ। तर ह्याभिङ सेड that, दुईवटा च्यालेन्ज, एउटा चाहिँ अब यो पोलिटिकल इन्स्टेबिलिटी र अलिकति फ्रस्ट्रेसन त्यो, र अनि विदेश जाने त्यो अब त्यो चाहिँ इकोनोमिक अब अपर्च्युनिटी अझै पनि नभएरै यो 3,000 3,500 विदेश जाने होइन, त्यसले चाहिँ अझै पनि अब नेपाल हुन्छ नि एक हिसाबले फर्केर आउन मिल्ने, बस्न मिल्ने अपर्च्युनिटी आफै क्रिएट गर्न सक्ने चाहिँ छैन, अझै त्यो लेभलमा छैन भन्ने कन्सर्न चाहिँ छ। अब त्यो आफै गएर अपर्च्युनिटी क्रिएट गरौँ, के गर्ने भन्ने अब त्यो सोच चाहिँ maybe that's the next thinking होइन। हामीले त्यस्तो थिङ्किङ सबैले निकाल्न सक्यो भने मेबी we can. अब त्यसको लागि अभियसली गभर्मेन्टले अब त्यो लहरू लेजिस्लेसनहरू चेन्ज गर्नु they are trying, तर स्टिल अब थाहा छ नि होइन हामीलाई, यो एनआरएन यताउति we don't want त्यो lot of things there, त्यो सिम्प्लिफाई चाहिँ गर्न बाँकी छ। सो पोजिटिभली पहिलाभन्दा ल अलि इम्प्रुभ भएको छ, डिसेन्ट्रलाइजेसन पनि भएको छ होइन। काठमाडौँ मात्रै सेन्ट्रिक भन्दा पनि पोखरा, बुटवल होइन, विराटनगर, अरू सिटीहरू, सुदूरपश्चिमका पनि city they are growing, they are doing better होइन। त्यो भन्ने एस्पेक्ट पनि छ। अब एट the same time middle इस्टतिर सधैँ गइरहेको अनि पोलिटिकल इन्स्टेबिलिटी त्यो देखेर त्यो फ्रस्ट्रेसन पनि छ भने चाहिँ I would say it's a mixed bag है। तर मिक्स्ड ब्याग, तर positive is I think slowly outweighing negative जस्तो लाग्छ मलाई चाहिँ।
अस्ति एउटा कन्भर्सेसन भइरहेको थियो कि, अनि मैले चाहिँ उहाँलाई एउटा भेरी सिनियर इन्डिभिजुअल नेपालमा बसेर अहिले पोस्ट रिटायरमेन्ट चाहिँ is more into consulting होइन, अनि I asked him, "Sir, what are you most hopeful about Nepal?" भन्थेँ होइन। अनि मलाई चाहिँ यस्तो खतरा डाइलग दिनुभयो कि के भन्नु भन्दाखेरि, "Anup, maybe sometimes it's not about looking for hope, maybe sometimes it's about becoming the hope for others" गरेँ कि होइन।
हो।
अनि ओ my God, मैले भर्खर के सुने जस्तो फिल भइदिरहेको हुन्छ कि a lot of times you be like हुन्छ नि, के छ त, किन नेपाल बस्ने, के छ होप यताउता भनेर खोजिन्छ नि त होइन। अनि भेटाइन्न, अनि ला होपलेस भइन्छ नि गइन्छ। तर मेबी that some instances जहाँ चाहिँ होप खोज्ने भन्दा पनि होप हुने हो कि भन्ने कुरामा चाहिँ ए त्यो कुराले मलाई पुरा ह्याङ हानिदिरहेकै हुन्छ नि त्यो होल light.
हो। हो, भन्छ नि के, don't ask what country can do for you, ask what you can do for the country.
What you can give to country, Martin Luther किङले भने होइन। अर्को एउटा क्वेसन चाहिँ पर्सनल क्वेसन हजुरलाई होइन, जस्तै फर इक्जाम्पल अब अघिकै नेरेटिभ, छोराछोरी त अब उतै जन्मे, उतापट्टिको साथीहरू हुने भयो, कम्युनिटी हुने भयो होइन। जस्तै for example, lot of times यो फ्रेन्ड्स डिटरमाइन माइन्डसेट नि त होइन, you're average of people you spend most of time with.
हो।
So बच्चा बच्चीहरूको लागि त अब त्यही नै नयाँ रियालिटी हो ऊ भयो। हजुरको कन्टेक्समा कुरा गर्दाखेरि चाहिँ या यङ होइन, हाई एनर्जी छ, अझै पनि यो गरौँ त्यो गरौँ भन्ने छ होइन, तर eventually everybody becomes older होइन। I think
I'm getting older, I'm grey hairs.
old age is a privilege a lot of people don't get to have भन्छ होइन। So in your 60s, in your 70s, do you ever think you wanna come back हुन्छ नि, जब बच्चा बच्चीको रेस्पोन्सिबिलिटी ऊ हुन्छ, जब घाँस बास कपास is not a primary हुन्छ नि, त्यति बेला चाहिँ यतै फर्क्यौँ भन्ने त्यस्तो टाइपको सोच्नुभएको छ कि त्यहाँ Anup, that's too far fetched idea, अहिले सोचिन्न, अहिले त्यहाँ other things and priority भन्नुहुन्छ?
हो, म टोटली डिसमिस त होइन, तर I have an open mind. मैले भने नि अघि, I'm kind of come to a realization. अब त्यो पोइन्टमा आएर if things start falling in place सबै भयो भने त्यही भएर म I come here every year, I try to come here every year होइन। अनि अब यहाँ मेरो इङ्गेजमेन्टहरू पनि छ, सो म फर्केर आएँ भने पनि it won't be a एकदम स्ट्रेन्ज होइन। म एकदम नयाँ ठाउँमा अलिकति एडजस्ट गर्न गाह्रो त्यस्तो केही पनि हुँदैन मलाई होइन। म डे वानदेखि नै I feel totally acclimated. त्यही भएर मैले एक्ज्याक्टली सोचेकै चाहिँ छैन के गर्ने त्यो त्यतिखेर, it's still far away होइन। मान्छेले you can plan, किन भन्दा if you plan too much it doesn't happen. त्यही भएर म अलिकति कहिलेकाहीँ इम्प्रम्प्टु प्लानमा पनि विश्वास गर्छु। अनि त्यो सोचेको त छैन, तर I have an open mind. अब यतै आउन पनि सकिन्छ, होइन सकिन्जेलसम्म ब्याक एन्ड फोर्थ गर्न पनि सकिन्छ। अब त्यो चाहिँ I think I'll let होइन, त्यो सर्कमस्ट्यान्सले नै डिक्टेट गर्न त्यतिखेर के गर्छ भन्ने लाग्छ। तर म यही गर्छु भनेर फिक्सेड चाहिँ छैन अहिले।
ए ओके।
म मेरो अहिलेको गोल भनेको still create opportunities, keep myself energized and happy होइन। कसरी अनि कसरी इम्प्याक्ट बढाउन सकिन्छ आफ्नो हिसाबले आफू जहाँ बसे पनि। अनि त्यसपछि give as much exposure to my kids to Nepali culture, relatives यताउति सबै होइन। त्यो गऱ्यो भने अब rest of the things will fall into place.
अर्को एउटा क्वेसन दाइ, जस्तै फर इक्जाम्पल अघिकै नेरेटिभमा कि let's be the hope भन्ने नेरेटिभमा होइन, I truly believe र मैले बेला बखतमा इनफ्याक्ट धेरै नै आजकल यो पडकास्टमा के भनेर आएको छु भन्दाखेरि चाहिँ diasporas are probably one of the most untapped opportunity for Nepali community होइन। इन्डियाको इक्जाम हेर्ने हो भने, I think बङ्गलादेशको इक्जाम्पल हेर्ने हो भने, भियतनामको इक्जाम्पल हेर्ने हो भने चाहिँ डायस्पोराको ठुलो कन्ट्रिब्युसन छ कि होइन। I think इजरायलको इक्जाम्पल हेर्ने हो भने होइन, त्यो चाहिँ it could be one single source or के भन्छ, it could be one single source that can actually change the economy, change this community होइन।
हो,
तर I think हामी आफू आफूमै कहाँ कहाँ इङ्गेज छौँ, बिजी छौँ, केमा रनबुल्ल छौँ कि हामीले त्यो साइड अफ खासै सोच्न पाएको छैनौँ जस्तो लाग्छ। अनि त्यो कारण पनि किन होला भन्दाखेरि चाहिँ सायद हजुरको जेनेरेसनको मान्छेहरू चाहिँ बल्ल आउँदै हुनुहुन्छ, जो चाहिँ युएसमा गएर बसेर एउटा लेभल अफ काम गरेर हुन्छ नि, प्लस डिस्पोजेबल इन्कम क्रिएट गरेर गुड नेटवर्क क्रिएट गरेर हुन्छ नि, त्यो चाहिँ अब बल्ल आइरहेको छ।
सेटल।
सो त्यो कन्टेक्समा चाहिँ के के गर्न सकिन्छ होला दाइ हजुरको दिमागमा? जस्तै फर इक्जाम्पल अनुप, यस्तो यस्तो अब सबै कुरा छोडेर गर्न त गाह्रै हुन्छ होइन, तर यस्तो यस्तो आइडिया छ, यस्तो यस्तो कसैले कनेक्ट गर्न सकियो या यस्तो यस्तो कसैलाई आइडिया छ भने I am willing to hop in and then do the needful connection हुन्छ नि। त्यस्तो त्यस्तो देखेको आइडियाजहरू केही छ जहाँ चाहिँ we can actually start executing from today, आजको दिनबाट, that can actually create a better impact? किन भन्दाखेरि हजुरलाई, मलाई, हाम्रो अडियन्सलाई, I think सबैलाई नै फाइदा छ यति मोर कोलाबोरेसन, मोर सिनर्जी भयो भने, होइन?
हो हो, नम्बर वान गरिहाल्न सक्ने काम भने चाहिँ यो मेन्टरसिप, यो नेटवर्क कोलाबोरेसन नै हो क्या। सिलिकन भ्यालीमा अलि अलि माथि नै पुगिसकेका वेल डन नेपालीहरू पनि छन्, अब नन नेपालीहरू पनि they are also willing to help है। अनि यहाँको स्टार्टअप इकोसिस्टम पनि I think it's kind of growing है। मैले बुझेअनुसार Anup knows better, very energetic नयाँ युथहरू होइन, स्किल पनि छ, ट्यालेन्ट पनि छ, अलिकति गाइडेन्स, अलिकति एक्सपोजर भयो भने I think there is better opportunity.
हो।
So एकदमै गरिहाल्न सक्ने चाहिँ अब I think we should make it happen somehow. त्यो दुइटालाई कनेक्ट गराउने चाहिँ I think it's a high time क्या। अनि I totally agree that diaspora could be a defining हुन्छ नि एउटा सेक्टर, डिफाइनिङ फोर्स होइन, त्यो नेपाललाई चाहिँ नेक्स्ट लेभलमा लानलाई। I think slowly नेपालभन्दा बाहिर नेपालीको पपुलेसन, नेपालीको स्कोप, हैसियतहरू सबै इम्प्रुभ भइरहेछ। मेरै सर्कलमा पनि मैले त्यही भएर नि भने नि Silicon Valley is where I am. म सिलिकन भ्याली छोड्यो भने नेपालै आउने होइन। So I don't want to leave Silicon Valley, किन भन्दा that's where innovation चाहिँ सबै चिज एकदम पावर छ क्या त्यहाँ, त्यो इन अ गुड वे। अब त्यसलाई चाहिँ हार्भेस्ट गरेर यहाँ नेपालमा चाहिँ कसरी इम्प्याक्ट पार्ने भन्ने चाहिँ त्यो I think it's not that difficult, we just need to sit together and make it happen. अब यो एउटा अब स्याड भने कि NRN has been there for a while होइन, तर अब एनआरएनप्रति मान्छेको त्यति धेरै स्पेसली प्रोफेसनलहरूको चाहिँ ट्रस्ट पनि छैन, इङ्गेजमेन्ट पनि छैन क्या। एनआरएनमा there is, I don't think there is anyone from यो प्रोफेसनल नेटवर्क, प्रोफेसनल यो टेक्नोलोजी अथवा त्यो लेभलका मान्छेहरू, अलिक माथि पुगेका मान्छेहरू, no one is with NRN होइन।
अलि हाई एन्डका होइन?
एनआरएनमा उहाँहरूको इन्भल्भमेन्ट नै छैन। भनिसकेपछि अब एनआरएनले गर्नुपर्ने त आइडियल त्यो हो खास सोच्दाखेरि एउटा डायस्पोराको, तर अब कसरी त्योभन्दा बाहिर रहेर अथवा त्यहीँभित्र आएर पनि कनेक्सन गराएर स्टार्टअप इकोसिस्टमलाई माथि लाने चाहिँ I think that's kind of low hanging fruit, त्यो चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ। अब एउटा मेबी भिसी फन्ड नै क्रिएट गर्न सकिन्छ होइन, एउटा भिसी फन्ड क्रिएट गर्यो, मलाई आफै लाग्छ कि I can easily bring 40, 50, 60 people क्या होइन, एउटा सर्टेन एमाउन्ट 1000, 2000, Maybe 2-3 हजार, 5000 कन्ट्रिब्युट गर्नलाई if we have a good story होइन to tell.
एक्ज्याक्टली। How much do you think each would be contributing?
I don't think $5000 हाल्नको लागि कुनै पनि मान्छेलाई त्यति गाह्रो नहोला होइन,
So you're telling me कि 50जनाबाट $5,000 त मजाले उठाउन सकिन्छ हुन्छ, $250,000 US।
इजी इजी त या त्यो त्यसमा त्यो भने एकदम बेसिक हो अझ। I think people are willing to do more. त उहाँले थिङ्क चाहिँ के भन्दाखेरि एउटा स्टोरी बिल्ड गर्न सक्नु पऱ्यो, ट्रस्ट फ्याक्टर क्रिएट गर्न सक्नु पऱ्यो होइन।
अनि त यो 250लाई चाहिँ 2 मिलियन बनाउनको लागि चाहिँ अब यो इन्भेस्टमेन्ट चाहिँ च्यारिटी हुनु भएन कि, यो रिटर्न ड्रिभन हुनु पऱ्यो कि होइन, जहाँ चाहिँ people are actually investing to a return कि होइन।
Exact, investing expecting return, exactly.
Charity भयो भने फेरि त्यही हुनेवाला छ कि ल।
च्यारिटीको चाहिँ I think अहिले हामी त्यो फेज पार गऱ्यौँ जस्तो लाग्छ मलाई।
हो,
पहिला पहिला चाहिँ मलाई पनि च्यारिटीमा अलिअलि उसलाई पढाइदिउँ अथवा उसलाई पैसा दिउँ भन्ने जस्तो I don't think गरेँ पनि, तर I have slowed that down.
गर्नु पनि भयो।
That's not taking society forward. त्यो we are त्यो भनेर चाहिँ प्याच वर्क रहेछ क्या, घाउ भयो भने प्याच मात्र गर्ने, it's not solving the real problem क्या। रियल प्रब्लम सल्भ गर्नलाई चाहिँ त्यो तल अन्टरप्रेनरसिप, तल रुट्सबाट नै प्रब्लम सल्भ गर्नुपर्छ भने मलाई यो आजकल च्यारिटी वर्कमा चाहिँ आम लेस इन्ट्रेस्टेड पहिलाभन्दा।
अन्टरप्रिनरसिपै हो।
त्यो डोनेसन दिने त्योहरू चाहिँ it's not gonna help. म बरु I would rather hire in someone and do some meaningful होइन प्र्याक्टिकल वर्क then donate पैसा के कसैलाई। अनि मान्छे यो चाहिँ गर्न सकिन्छ।
मैले हजुरले ठ्याक्कै यहाँ जोडेँ ल। अस्ति मैले एउटा उसको जेफ बेजोसको एउटा पडकास्ट सुनिरहेको थिएँ होइन, अनि उसलाई चाहिँ के सोधिएको थियो, एउटा प्रश्नको उत्तर चाहिँ उसले के दियो भन्दाखेरि युएस किन हो भन्दाखेरि चाहिँ there is nowhere in the world जहाँ चाहिँ यति धेरै रिस्क क्यापिटल चाहिँ छ, कुनै पनि संसारमा यति धेरै रिस्क क्यापिटल छैन भनेको। भनेपछि त risk capital seems to be one of the core catalyst to grow economy नि त होइन, टु क्रिएट मोर जब्स नि त होइन। एउटा आइडिया 5 वर्षसम्म गएर पनि फेल हुन्छ भने त 5 वर्षमा उसले नलेज ट्रान्सफर, एक्सपर्टिज बिल्डिङ, कम्युनिटीलाई ब्याक दिएको इम्प्लोइमेन्ट त
इकोनोमी त्यतिखेर 5 वर्षसम्म इकोनोमी क्रिएट भयो, कतिजना फ्यामिलीलाई भयो।
के के हुन्छ हुन्छ नि होइन।
एक्ज्याक्टली
सो त्यो कन्टेक्समा चाहिँ त्यो कुरा गर्दै जिरिङ्ग हुने कि
हो।
नो, त्यो पोइन्टलाई, त्यो स्टोरीलाई चाहिँ हामीले गरेर कन्भे गर्न सक्यौँ भने I think it's quite easy to
अनि यो 250बाट चाहिँ if you can really create a good story, 3-4 वर्ष यो 250 इन्भेस्ट गरेर राइट स्टोरी क्रिएट गरेर त्यो राइट स्टोरीलाई प्रमोट गर्न सक्यो भने त 250 2 मिलियन हुन खासै गाह्रो छैन कि है।
return पनि गाह्रो छैन, गाह्रो छैन, गाह्रो छैन। त्यो I think that's मेरो अब नेक्स्ट हुन्छ नि, मलाई एकदमै चाहिँ त्यो चिजमा, त्यो उसमा चाहिँ लाग्न मन छ मलाई चाहिँ। यदि अब if any one होइन who's watching is interested, please please reach out, let's make it happen.
Should will link दाइको लिङ्कडिन बिलो होइन। त अर्को एउटा कुरा जस्तै फर इक्जाम्पल 24-25 वर्ष विदेश बसिसकेपछि do you also feel that need to give back to the society you are living in? कि जस्तै फर इक्जाम्पल अब युएस कर्मथलो जन्मथलो भने जस्तै होइन, कर्मथलोलाई पनि दिन मन लाग्छ होला नि त होइन। सो how do you मतलब फ्याथम त्यो डिफ्रेन्ट इमोसन कि मैले नेपाललाई पनि दिन छ प्लस मैले अमेरिकन कम्युनिटीलाई पनि दिन छ, किन भन्दाखेरि यो कम्युनिटीले पनि त मलाई धेरै दिएको छ भन्ने कुरामा चाहिँ am I making sense?
Totally, no, totally, totally, totally. अब त्यो त्यही भएर त्यहाँको कजहरूमा होइन, म त आम इन्भल्भ, त्यहाँ केही कज भयो भने मैले गर्न सक्ने कन्ट्रिब्युट गरेर आउँछु। त्योभन्दा बाहेक पनि अब मलाई यो सोसियल एस्पेक्टमा इन्ट्रेस्ट भयो भएर म जुन ठाउँमा बस्छु नि अहिले, त्यो ठाउँको त्यो सिटीको पब्लिक कमिसनहरूमा म सर्भ गरिरहेको छु क्या अहिले। अहिले म यो कम्प्लिट स्ट्रिट एन्ड ट्रान्सपोर्टेसन कमिसनको कमिसनर छु म बस्ने सहरमा होइन। त्यो भने चाहिँ यो पब्लिक कस्तो भन्दा काठमाडौँ सहर, त्यो I think it's good for Kathmandu अनि नेपालको सहरहरूमा पनि मेयर र भाइस मेयर त इलेक्टेड अफिसियल त भए, अनि एउटा कम्युनिटी बेस्ड सिस्टम क्या, कम्युनिटी बेस्ड समितिहरू, अब जस्तै ट्रान्सपोर्टेसन रिलेटेड होला, फोहोर मैला होला होइन, बाटोघाटोको होला, त्यो चाहिँ बस्ने मान्छेहरूको कमिटीको, रेजिडेन्ट्सहरूको कमिटी, अनि उनीहरूले चाहिँ एडभाइस गर्छ क्या इलेक्टेड अफिसियललाई यसो गर्ने उसो गर्ने भन्ने हो। त्यही मोडलमा चाहिँ म यो कमिसनमा इन्भल्भ भएर I'm trying to give back to the community that I live.
Okay, त I think हामी पडकास्टको अलमोस्ट एन्डतिर आएको छौँ होइन। कस्तो यो बाहिर बसेको दाईहरूसँग दाइ दिदीहरूसँग कुरा गर्दाखेरि चाहिँ त्यो एकदमै अनक्यानी फिलिङ्स के हुन्छ नि, अर्कै अर्कै फिलिङ हुन्छ। जस्तै फर इक्जाम्पल बाहिर बसिराख्नु भएको छ, कति धेरै रिसोर्सेसहरू नेटवर्कहरू एक्सेस गराइदिन सक्नुहुन्छ, तर कस्तो खतरा मान्छे नेपालले मिस गर्यो होला, त्यस्तो त्यस्तो यो मिक्स फिलिङ के। There is I don't know if I am being able to being मैले जस्टिस गरिरहेको छु छैन यो के अरे इमोसन एक्सप्रेस गरेर होइन, तर it's a very mix feeling कि
हो, म होइन, त्यो मिक्स फिलिङ त मलाई पनि डेली बेसिसमा हुन्छ, डेली बेसिसमा हुन्छ।
होइन डेली बेसिसमा हुन्छ।
तर अब त्यसलाई चाहिँ मैले दुई तरिकाले सोध्छु कि एक चाहिँ अब म विदेशमा नभएर नेपालमै भएको भए म कन्ट्रिब्युट यतिकै गर्थेँ होला अथवा योभन्दा बढी पनि गर्थेँ होला, एउटा पाटो त्यो भयो। मेबी अर्को पाटो चाहिँ मेबी हुँदैन थियो होला, मेबी मेरो अब यहाँ अपर्च्युनिटिजहरू त्यही हुन्छ। त्यो एउटा मान्छेको सानो डिसिसनले ट्रेजेक्टरी चेन्ज हुन्छ होइन। Maybe I would not be contributing as much as I'm contributing now, म नेपालमै भएको भए भन्ने जस्तो पनि लाग्छ। अनि त्यसले चाहिँ मलाई ओके it's okay भनेर सोलेस त्यो दिन्छ। तर त्यो फिलिङ, मिक्स फिलिङ त I also get that on a daily basis.
अनि बाहिर बसेको हजुरले अरू देशको नागरिकहरूमा पनि त फिल गर्नुहुन्छ वेयर they are feeling त्यो the need to give back to their home country, त्यस्तो त्यो फिल गर्नुहुन्छ?
अलिकति डेभलपिङ कन्ट्रिजमा बढी हुन्छ यो, अलि इस्टाब्लिस युरोपतिरकोहरूकोमा खासै त्यति केयर गर्दैन उनीहरू होइन।
हो है।
अब इन्डियाहरूले गर्छन् त्यो अलिकति डेभलपिङ कन्ट्रिजमा चाहिँ मेरो यस्तो छ भन्ने थियो। तर नेपाली जति चाहिँ अब खै अब हेर्न म अब नेपालीसँग सङ्गत पनि अलिक बढी हुने भयो, त्यति चाहिँ फिल हुँदैन। तर त्यो इस्टाब्लिस कन्ट्रीको चाहिँ त्यति छैन त्यस्तो, मोस्टली डेभलपिङ हो
I don't know यो इक्जाम्पल रेलिभेन्ट हुन्छ कि हुँदैन, म एउटा इक्जाम्पल दिन्छु होइन, let me know what you think है। एउटा दिदी हुनुहुन्छ हाम्रो होइन, अनि उहाँको वान अफ the those कन्भर्सेसनमा चाहिँ उहाँको छोरी चाहिँ अलिकति बिहा गर्ने बेला भइसक्यो होइन, अनि उहाँको नेरेटिभ चाहिँ भगवान् सकेसम्म नेपालीसँगै बिहा गरे हुन्थ्यो, यति नेपाली भएन भने पनि इन्डियनसम्म चाहिँ भयो हुन्थ्यो वाला टाइपको नेरेटिभ के हुन्छ नि, त्यो the fear कि त्यो अबको नयाँ जेनेरेसन चाहिँ अर्कै कल्चरमा जाने हो कि अर्कै ऊ हुने हो कि भन्ने कन्टेक्समा चाहिँ is this a common feeling among Nepalese parents?
जान्छ। Totally, totally, टोटल्ली।
हो
अझै पनि सबैले प्रायः नेपालीसँगै बिहा गरे हुन्थ्यो भन्ने छ।
होइन,
अब त्यो जात चाहिँ मेबी it's kind of सेकेन्डरी भयो, त्यो चाहिँ अलिकति मान्छेले त्यति मतलब गर्दैन, तर एटलिस्ट नेपालीसँगै गरे।
secondary भयो त उतै बसेको नेपाली, किन भन्दा उता हुर्किएको बच्चा नेपालमा हुर्किएको बच्चासँग त फेरि कल्चरली म्याच भएन।
अनि त्यो चाहिँ च्यालेन्ज छ फेरि, अब ठ्याक्क पाउँदैन होइन, एटलिस्ट एरेन्ज गराउनु पऱ्यो भने चाहिँ सो आइरहेको हुन्छ मलाई पनि, कोही चिनिया छ भन्यो भने that's a च्यालेन्ज।
लमी बन्नुपर्ने हो,
त्यो चाहिँ अर्को च्यालेन्ज हो खास अहिलेको। अब हुन त अब नेपालीको पपुलेसन बढिसक्यो, अब चाहिँ मेबी बिस्तारै बिस्तारै त्यहीँ पाउँछ होला होइन, होइन भने चाहिँ त्यो च्यालेन्जै हो अहिले चाहिँ।
बढिसक्यो। अनि तर इन्डियाले चाहिँ एउटा इक्जाम्पलै सेट गरेको आफ्नो कल्चरहरू बचाउन, त्यो मन्दिर खोलेर हुन्छ कि के खोलेर हुन्छ, त्यो इन्डियन कल्चरमा चाहिँ they are still त्यो मतलब they are open but they are still close in a sense कि दे कल्चर चाहिँ प्रिजर्भै गरे हो कि है?
हो, गरेको छ, गरेको छ। इन्डियनलाई चाहिँ हो, मान्नुपर्छ त्यो हिसाबले। तिनीहरूको रिसोर्स पनि अब इन्डियन चाहिँ अलिक अगाडिदेखि गएर हो कि अलि नेपालीभन्दा, नेपाली पनि अब बिस्तारै चाहिँ we are going होइन, As a community mature भयो, अलिकति वेल डन, अलि राम्रो गर्ने इन्डियनहरू पनि धेरै भयो नि त अहिले।
mature भयो as a community.
अब तपाईँ हेर्नु न, माइक्रोसफ्ट, गुगल सिइओ सबै इन्डियन हुन् होइन।
इन्टेलको सिइओ नि।
इन्डियन त अहिलेसम्म छैन, तर you never know. अब we are looking for new CEO होइन।
ए okay.
Last CEO he got fired. अब अहिले चाहिँ नयाँ सिइओ आएको छैन, so could be Indian, you never know. भनेपछि इन्डियन चाहिँ अब अलिकति मच्योरिटी, त्यो पपुलेसन पनि धेरै भएर माथि पुग्यो, अनि they have means होइन, मोर रिसोर्सेस then obviously हाम्रो कम्युनिटीभन्दा। अनि या अग्रिड, उहाँहरूको मन्दिरहरू हेऱ्यो भने होइन, अनि त्यसपछि त्यो कम्युनिटीमा इन्भल्भमेन्ट, त्यो अब एक्टिभिटिजहरू गर्ने, त्यो डान्सहरू देखाउने, क्रिकेटहरू भयो भने होइन, त्यो कम्युनिटी सेन्स त्यो चाहिँ खत्रै प्रिजर्भ गरिरहेको छ। तर नेपाली पनि त्यो क्रिकेट अस्ति डालासमा भयो होला, I heard, I didn't get to go, तर एकदमै राम्रो थियो अरे। नेपालीहरूको पनि छ छन् चाहिँ। अहिले नि नेपालीहरूको युएसमा चाहिँ विभिन्न सहरहरूमा कम्युनिटी सेन्टर बनाउने एकदम माहौल बढिरहेको छ, सबै सबै ठाउँमा चाहिँ कम्युनिटी सेन्टर हो, त्यस्तो त्यस्तो चाहिँ भइरहेछ।
दसैँमा सेलिब्रेट गर्ने, होली सेलिब्रेट गर्ने होइन।
तर अब त्यो अझै मिन्स हुन्छ नि, त्यो फाइनेन्सियली चाहिँ अझै पनि त्यो आफूलाई चाहिएको भन्दा अब त्यो डेल्टा हुन्छ नि बढी, त्यो लेभलमा चाहिँ नेपाली अझै पनि पुगिसकेको छैन।
तर यो कल्चरहरूमा पार्टिसिपेट हुनको लागि चाहिँ एउटा average Nepali living in US, Australia, Canada चाहिँ महँगो हुन्छ होला क्या है, because you have to celebrate Nepali culture पनि, you have to celebrate American culture पनि होइन। न्यु इयर पनि मनाउनु पऱ्यो, क्रिसमस पनि मनाउनु पऱ्यो, दसैँ पनि मनाउनु पऱ्यो।
त्यो फाइनेन्सियली भन्दा नि time is challenging.
Time wise
School हुन्छ, अब सबै सेलिब्रेट गर्नु पऱ्यो। झन् हामीलाई त अब पहिचानको कुरा आइरहेको छ होइन, आइडेन्टिटी। अब यहाँ नेपाली सबै गराएर देखाउन मन लाग्छ बच्चाहरूलाई पनि होइन, त्यो पनि गर्नु पऱ्यो, त्यहाँको त गर्नु परिहाल्यो, otherwise that's where we live होइन।
exactly
भनिसकेपछि रमाइलो नै हो, तर कहिले काहीँ इट्स अलि अलिक बढी नै हुन्छ, Challenging हुन्छ।
too challenging time wise.
अनि त्यो एकदम रियल कन्सर्न हो, त्यो चाहिँ रियल च्यालेन्ज हो।
How long do you think it will take for someone from Nepali origin to actually be a CEO of a billion dollar company? त्यो युनिकर्न हुन्छ नि, Fortune 500 companies silicon, random hypothetical question होइन।
Maybe 5 years,
5 years? You already see these people like
5 इयर्समा हुन सक्ने सम्भावना छ।
हजुरको टार्गेट पनि कतै कतै त्यस्तै हो।
Let's see, you never know, you never know.
You never know. Best of luck for that.
Thank you.
अनि दाइ, जाँदा जाँदै लास्ट क्वेसन के छ त हाम्रो अडियन्सलाई भन्न मन लागेको कुराहरू होइन? I give you some analytics है त। Nepal as a being super young country होइन, हाम्रो I think average age 24 वर्षको। सो हाम्रो पनि I think maximum चाहिँ हाम्रो 25 वर्षदेखि 35 वर्षको हुनुहुन्छ। त्यो भनेको चाहिँ यस्तो एज जहाँ चाहिँ अब केही न केही गर्नैपर्छ होइन, कुनै न कुनै कुरामा कमिटमेन्ट हुनैपर्छ, सिरियसली लाग्नैपर्छ। You have to make some decision that you can really go back. So majority चाहिँ हाम्रो 25देखि 35 हुनुहुन्छ। So right age to inspire, motivate होइन, to actually do something and become a doer. त्यसपछि चाहिँ हाम्रो 18देखि 24 हुनुहुन्छ होइन। 60% जनसङ्ख्या चाहिँ हाम्रो नेपालमै बस्नुहुन्छ। 40% जनसङ्ख्या, which is very interesting, किन भन्दाखेरि out of a lot of different projects that we have done इन्टरनेटमा कम्युनिटी बनाउने प्रोजेक्ट्सहरूमा चाहिँ डुवर्सले चाहिँ इन्ट्रेस्टिङ 40% अडियन्स चाहिँ नेपाल बाहिर हुनुहुन्छ क्या, त्यही पनि mostly US, UK, Australia, Canada होइन। सो मैले चाहिँ के रिड गरेर आएको छु यो एनालिटिक्सबाट भन्दाखेरि चाहिँ नेपाल बाहिर बसेको नेपालीहरूलाई चाहिँ साँच्चीकै पोजिटिभ न्युजहरू, पोजिटिभ कन्टेन्टहरू, नेपालमा भइरहेको अपर्च्युनिटिजहरू जान्न मन लागेको रहेछ। So I think we are catering to these एकदमै स्पेसिफिक निड होइन। सो मैले हजुरलाई यो सबै एनालिटिक्स भने, so what do you want tell to our audience?
Interesting. त्यो यङ जेनेरेसन होइन, young population, obviously there is so much resource, talent, knowledge in the world होइन। त्यसमाथि पनि नेपालीहरू बाहिर गएर बसेर नलेज क्रिएट गरेका छन्, सबै चिज क्रिएट गरेका छन्। सो स्पेसली नेपालमा भएको युथहरूलाई चाहिँ म के भन्न चाहन्छु भने प्लिज रिच आउट होइन, reach out. There is so much resources available. Don't fear reaching out कि के भन्लान् अथवा के गर्लान् भनेर। If you have something in your mind, just reach out. The worst thing that can happen is they will say no होइन, they won't reply होइन।
Or they won't reply, ठिक छ।
So don't get discouraged by that. म I have also done that. मेरो स्ट्रगल पनि होइन, it might be a different podcast, तर I have gotten things after asking for 10 times or more than 10 times होइन, repeatedly. So be persistent, be persistent होइन, पर्सिस्टेन्ट। अनि अलिकति रिसर्च गर्नु पऱ्यो। अब अहिले अनलाइन सबै इन्फर्मेसनहरू छ। If you find someone or something that you might feel like होइन, हेल्प हुन्छ अथवा थाहा हुन्छ भने just reach out, use that platform or knowledge base out there. अनि त्यसपछि बी ट्रान्सप्यारेन्ट। अर्को चाहिँ क्या, यो हाम्रो नेपालमा अब त्यो म अलिकति इङ्गेज पनि भयो एक दुईवटा कम्पनीमा भन्दा, don't just say हुन्छ, गर्छु, यस, ए भइहाल्छ नि, If you genuinely त्यो गर्न सक्छु भने ठिक छ होइन, अदरवाइज चाहिँ होइन यो मिल्दैन, यति दिन लाग्छ, अलिक समय लाग्छ होइन, बी ट्रान्सप्यारेन्ट। त्यो गऱ्यो भने चाहिँ क्रेडिबिलिटी हुन्छ, ट्रस्ट हुन्छ, अनि अर्कोचोटि फेरि रिच आउट गर्नलाई चाहिँ विश्वास हुन्छ होइन।
हाई हुन्छ।
अहिले म हुन्छ सर गर्छु भइहाल्छ भनेर भएन भने नेक्स्ट टाइम चाहिँ त्यो क्रेडिबिलिटी लुज हुन्छ। त्यही भएर बी ट्रान्सप्यारेन्ट, जे हो त्यही भन्ने, त्यो गऱ्यो भने काम गर्न पनि सजिलो हुन्छ। अनि जस्ट रिच आउट, डराउनु पर्ने केही पनि छैन। Worst will you won't get reply or you will get no होइन। तर युजली त्यस्तो गर्दैन नेपालीहरूको मन चाहिँ अलिकति गिभिङ नै छ, त्यो यदि सक्यो भने हेल्प गरिहाल्छन्।
अनि रिच आउटमा पनि त्यो don't reach out like hello, hi, exactly.
Have content, have content, be specific, be direct in a nice way होइन। अनि आस्क क्या, अब त्यो धेरै कन्टेक्स्ट पनि चाहिँदैन, के चाहिएको हो that's enough, त्यो जस्तो लाग्छ। त्यो गऱ्यो भने I think अनि अब let's form partnership होइन, कुनै पनि चिज एक्लो भएर गर्न गाह्रो छ, so let's always be collaborative. म मेरो पनि राम्रो होस् अरूको पनि राम्रो होस् भन्ने सोच्नुपर्छ होइन।
एकदम एकदम
म राम्रो गरौँ अरूको भन्यो भने you will never get anywhere होइन, कोही पनि कहीँ पुग्दैन। त्यही भएर कोलाबोरेसन त हुनैपर्छ, एउटा it's a team effort हो सबै चिज गर्ने भनेको। अनि बाहिरको मान्छेलाई चाहिँ अब के भन्न चाहन्छु भन्दा let's reach out होइन। हाम्रो अब सर्कमस्टान्सेसले अब यहाँको नेपालको कन्डिसन is challenging होइन, बाहिर गयौँ, we done relatively better, so let's open our heart, not just in terms of money होइन। Money is one factor, हामीले अघि नै कुरा गरेँ जस्तो यो डोनेसन त्यसले चाहिँ it's not, it's just a patch work होइन। Let's see how we can contribute त्यो जरादेखि नै क्या। Maybe mentorship is a key thing, कुनै फिल्डमा एक्सपर्टिज छ भने let's help. अनि अब कुनै कतै कनेक्ट गराउन सकिन्छ भने let's help connect होइन। अनि अब फन्डिङ नै गर्न सकिन्छ भने let's fund.
एकदमै
भनेपछि let's reach out, let's mentor, let's give back in a very sustainable effective way जस्तो लाग्छ बाहिरको लागि चाहिँ। अनि यहाँको एक्चुअली मेरो अनि लास्ट चाहिँ यहाँको अब मेबी गभर्मेन्टको पनि कोही होइन लेजिस्लेसन, let's simplify होइन, let's simplify the process. त्यो चाहिँ अब सबैको रिक्वेस्ट त्यही हो, म पनि I'm gonna add my voice as well, plus one होइन।
+1।
सिम्प्लिफाई नभएसम्म मान्छेहरू अहिले पनि अब I get on a daily basis यो नागरिकता के हो होइन, एनआरएन भयो भने भिसा अब भनेको छ, it's a citizenship भनेको छ, अनि फेरि भिसा 10 वर्षको फी पर्दैन भनेको छ। सो नागरिक भनेपछि भिसा भन्ने कन्सेप्ट नै हुन नपर्ने होइन। So there lot of things यो सिम्प्लिफाई नगरेसम्म, अलिकति ओपन नभएसम्म चाहिँ it's difficult क्या। त्यो टेन्सन चाहिँ नदिउँ होइन।
एकदमै
त्यो यो लजिस्टिकल यो लिगल च्यालेन्जेसलाई चाहिँ सिम्प्लिफाई गरेर त्यो गऱ्यो भने I think Nepal अब धेरै ठुलो छैन, सानो छ होइन। China is doing so well, अब India is also doing relatively well. I don't think it will take त्यति धेरै समय लाग्छ जस्तो चाहिँ लाग्दैन। So we should be collectively working towards it.
thank you so much दाई, it was a pleasure having you होइन। अनि someone like you, I think it feels proud कि एउटा नेपाली मुलुकको मान्छे त्यो लेभल अफमा हुन्छ नि, त्यो एपेक्समा बसेर काम गरेर राख्नुभएको छ। अनि I think त्यही फ्यु कम्पनीजहरूले यसले डिटरमाइन गरेर आएको छ नि त where the world is going towards. अनि I wish you all the luck होइन। एउटा सानो गिफ्ट छ हाम्रो पार्टनरबाट, उद्यमी हुनुहुन्छ उहाँले चाहिँ नेपालै बसेर फाइनेन्सको मान्छे होइन, गोदावरीमा 12 रोपनी जति ल्यान्ड लिज लिएर रोज प्लान्ट गर्नुभएको छ। अनि अस्ति हिजो कुरा भइरहेको त अनुप सर, यो लास्ट भ्यालेन्टाइनमा त 1000+ अर्डर प्रोसेस गरियो, कति त हामीले रियल टाइम लिन नसकेर प्रि अर्डर मात्र लियौँ होइन।
Nice,
so यस्तो राम्रो राम्रो इक्जाम्पल छ कि नेपालमा साँच्चै गरिरहेको छन् होइन। अनि सो उहाँको तर्फबाट उहाँले मलाई के भनिदिनु हुन्थ्यो, अनुप सर यो अलिकति फ्लावर गिफ्टिङ कल्चरलाई प्रमोट कसरी गर्ने होला भन्दाखेरि ल हाम्रो सबै गेस्टहरूलाई फ्लावर गिफ्ट दिउँ न त होइन। सो यो दाइ हजुरलाई होइन। अनि यसभित्र चाहिँ एउटा सानो ऊ पनि छ, पट पनि छ।
thank you, thank you Anup. पर्छ है, ओके, thank you so much.
अनि हाम्रो अडियन्सलाई चाहिँ एउटा डुवर्स 10 भनेर कोड युज गर्नुभयो भने हजुरले 10% डिस्काउन्ट पनि पाउनुहुन्छ। अनि उहाँको मोस्ट कस्टमर चाहिँ बाहिर बस्ने नेपाली हुँदो रहेछ होइन।
ए हो,
अनि एयरपोर्टमा पनि 10 मिनट्समा डेलिभरी, अनि त्यस्तो त्यस्तो एउटा इनोभेटिभ प्याकेजेसहरू लिएर आउनुभएको छ।
ए आइडियाज।
सो यदि बाहिर बस्ने नेपालीहरूलाई चाहिँ, यदि नेपालमा बसिरहेको मान्छेहरूलाई फुल गिफ्टहरू गर्न मन छ भने हिमालय फ्लोरिकल्चरलाई सपोर्ट गरिदिनु होला। किन भन्दाखेरि चाहिँ they are supporting अस। किन भन्दाखेरि चाहिँ हुन त यो पडकास्ट चाहिँ दुईजना मान्छे अगाडि बसेर गफ गरेर आएको छौँ, but behind the camera, behind the computer screen होइन, they are amazing people who are making sure कि एभ्रिथिङ is perfect. So यो रिसोर्सेसहरू चाहिँ एकदमै एक्सपेन्सिभ छ, हेभी रिसोर्स ड्रिभन छ यसलाई प्रड्युस गर्न। सो हामीलाई सपोर्ट गरिदिरहेको पार्टनर्सलाई हजुरले सपोर्ट गर्नुभयो भने उहाँले हामीलाई अझै सपोर्ट गर्नुहुन्छ, जसले गर्दाखेरि यस्तो कन्टेन्टहरू चाहिँ हामी अझै लिएर आउनु पाउँछौँ। I also like to thank our production company Vifinders Production. I think we are one of the largest podcast producer in the country. हामी B2B स्पेसमा चाहिँ म्यासिभ कन्टेन्ट प्रड्युस गर्छौँ। We work with few of the biggest and Biggest brand of the country. So यदि हजुरलाई आफ्नो बिजनेसको लागि चाहिँ कन्टेन्ट क्रिएट गर्न मन छ, यदि हजुरलाई आफ्नो बिजनेसको सेल्समा स्ट्रगल गरेर राख्नुभएको छ र you're trying to figure out a way digital platform, digital footprint, digital content use गरेर डिजिटल प्लेटफर्मलाई एक्टिभेट गरेर कसरी सेल्स बिल्ड गर्ने, डिजिटल मार्केटिङमा अलिकति हराइराख्नु भएको छ, if it is becoming too overwhelming for you, maybe we are the right team to help you. एकचोटि तल एउटा लिङ्क छ, reach out to us. We do end to end solution. पडकास्टमा त हामीले एउटा थेगो नै प्रमोट गरेर आएको छौँ। You walk in with the guest, you walk out with the guest, we take care of the rest. So reach out to us for any help around digital footprint and content and marketing. We'll be back again with another amazing conversation. Please like, share and subscribe because I think that helps us to reach out to more people. अनि यो कन्भर्सेसन चाहिँ कुनै एउटा एकजनालाई यस्तोलाई सेयर गरिदिनु जसले गर्दाखेरि साँच्चीकै they get motivated to become a doer. We'll be back again with another amazing conversation, another amazing guest. Till then, you guys take care. Bye bye.